This program is brought to you by
Royal Tulip Kathmandu.
त्यहाँबाट पनि बर्खास्त हुनुभयो। त्योसँगै एक वर्ष पछाडि उहाँ पार्टी सभापतिबाट बर्खास्त पर्नुभयो। अब अहिले उहाँ के गर्दै हुनुहुन्छ? नेपाली कङ्ग्रेस पार्टीभित्र यति बेला विवाद छ। विशेष महाधिवेशनबाट गगन कुमार थापा नेतृत्वमा आएसँगै यति बेला दुईवटा पङ्क्ति देखिएको छ र दुईवटा पङ्क्तिलाई मिलाएर लान सक्ने हो कि होइन, या नेपाली कङ्ग्रेसभित्रको विवाद कसरी मिल्छ त? पूर्णबहादुर तामाङ कान्छाराम के गर्दै हुनुहुन्छ? उहाँले नयाँ पार्टी खोल्ने विषय पनि बाहिर आएको छ। नयाँ पार्टी खोल्ने या राजसभामा प्रवेश गर्ने हो कि भन्ने हल्ला नै आइरहेका छन्। यो विषय के हो? आज हामी नेपाली कङ्ग्रेसभित्रको झगडा र यसको समाधानको विधि र उपाय के छ र नेपाली कङ्ग्रेसलाई जोड्ने त्यो सूत्र के हो, यो विषय र सरकारको यो 100 दिन पुग्ने लाग्दाखेरि सरकारलाई उहाँले कसरी हेर्नु भएको छ, सरकारको उपलब्धि कामलाई कसरी मूल्याङ्कन गर्दै हुनुहुन्छ त? आज हामी यिनै समसामयिक विषयमा कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत कार्यक्रममा
धन्यवाद। जय नेपाल।
आराम हुनुहुन्छ?
एकदम ठिक छ हिमालजी।
अब सिधा प्रश्न चाहिँ, अब नेपाली कङ्ग्रेस पार्टीभित्र विवाद छ, तपाईँको सन्दर्भमा हेर्ने हो भने तपाईँ ऊर्जा राज्य मन्त्री बन्नुभयो र तपाईँ त्यहाँ बर्खास्त पर्नुभयो, फेरि तपाईँ पार्टी सभापतिबाट नै बर्खास्त पर्नुभयो।
छ बर्खास्तै बर्खास्त
बर्खास्ती बर्खास्तीका बिचमा अहिले तपाईँ चाहिँ फेरि राजसभामा प्रवेश गर्ने हल्ला नै चलेको रहेछ। राजसभामा प्रवेश गर्दै हुनुहुन्छ या नयाँ पार्टी खोल्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
होइन। अब राजसभामा प्रवेश गर्ने कुरा त अहिलेसम्म त्यस्तो मैले कुराहरू केही सोचेको छैन। सकेसम्म नेपाली काङ्ग्रेस पार्टीले एकता बनाउनु पर्छ भन्ने मेरो चाहिँ दौडधुप र एकता होस् भन्नेमा, नेपाली काङ्ग्रेसभित्रै बसेर एकता होस् भन्ने मेरो लक्ष्य छ। अब यदि नेपाली काङ्ग्रेस एकता बनाउनु सक्नु भएन र गरेन भने त्यसपछि राजनीति विचार गर्नुपर्छ। किनभने म रामेछापमा जनताको लागि मैले धेरै दुःख गरेको छु, बजेट लगेको छु, व्यक्तिगत लगानी गरिदिएको छु र मैले चाहिँ सबै त्यहाँ चाहिँ 64 वडा, 6वटा गाउँपालिका, 2टा नगरपालिका सबै मैले बिरामी हुँदाखेरि होस् अथवा चाहिँ कुनै महिलाहरू सुत्केरी नहुँदा होस् अथवा बसहरू एक्सिडेन्ट हुँदाखेरि होस् अथवा कुनै बेलामा पनि मैले
होइन, तपाईँले रामेछापमा विकासका नाममा तपाईँले त्यसपछि समाजसेवामा राम्रो काम गर्नुभएको छ, त्यो विषय त थाहा छ सबैलाई।
गरेको छु।
तर मैले सिधा सोधेको चाहिँ अहिले प्रश्न कहाँ हो भने, अहिले तपाईँ त पार्टीमा चाहिँ तपाईँ साधारण सदस्य हुनुहुन्छ होइन?
हजुर, अहिले साधारण सदस्य छु।
सदस्य हुनुहुन्छ भनेको मतलब तपाईँ अहिले चाहिँ पार्टी सभापति, जिल्ला सभापति हुनुहुन्थ्यो। अब तपाईँ के गर्ने? नयाँ पार्टी खोल्ने तपाईँहरू या तपाईँ निष्क्रिय भएर बस्ने, राजनीतिबाट सन्यास लिने या राजसभामा प्रवेश गर्ने या अरू केही गर्ने?
होइन, अहिले हिमालजी हामी राजसभा प्रवेश गर्ने कुरा पनि म छैन। भोलि दिनले बताएछ भने गर्नु पनि सक्ला, सकिन्छ।
जान सकिन्छ।
अहिले नेपाली काङ्ग्रेस एक बनाउनु पर्छ भन्ने म लागिरहेको छु। र यति गगन कुमार थापाले अहिले हाम्रो चाहिँ पार्टीको चाहिँ नेता, उहाँ चाहिँ अब विशेष महाधिवेशनको मात्रै हुनुहुन्छ।
एक त कसरी हुने भयो र?
उहाँ विशेष महाधिवेशन जित लगेर गएको सभापतिले मिलाउनु सक्यो भने यो पार्टी एकता हुन्छ। यदि उहाँले मिलाउनु सकेन भने यो पार्टी लगभग फुट्छ जस्तो मलाई लागिरहेछ। तर फुट्नु भन्दैन हामी जुट्नुपर्छ भन्ने मेरो अहिले पनि सबै साथी नेताहरूलाई अहिले जुटेर जाउँ, फुट्नुहुन्न भन्ने कुरा गरिरहेको छु मैले नेता, हाम्रो शेरबहादुर समूहको नेताहरूलाई।
तपाईँ अहिले गगन कुमार थापालाई चाहिँ नेपाली कङ्ग्रेसको सभापति मान्नुहुन्छ कि मान्नुहुन्न?
होइन, अब यस्तो छ, अब मैले नमानेर के गर्ने? उहाँलाई चाहिँ तपाईँको सर्वोच्च जुन अदालतले चाहिँ तपाईँको चाहिँ कानुनले मानिदिइसक्यो र चाहिँ निर्वाचन आयोगले मानिदिइसक्यो। अब हामीले छैन मानेको छैन त भन्नु मिल्दैन कानुनमा। तर अहिले हामी के छ भने हाम्रो व्यक्तिगत कुरा हिसाब हेर्ने भने गगन कुमारसँग चाहिँ 7 बुँदे सहमतिहरू नभइकन गगन कुमारलाई हामीले पार्टी सभापति त्यो सहमतिमा आए, सल्लाह भयो, उहाँलाई हामी सभापति मानेर हामी एकता हुन्छ। उहाँले त्यो कुरामा मान्नु भएन, हाम्रो 7 बुँदेमा मान्नु भएन भनी यो पार्टी लगभग, अब मैले त अस्ति पत्रकार साथीहरूले भनेकै थिएँ, यो दही चिउरा खाएर असार 15 भन्दा त भोलि हो, यसमा अलिकति हामीहरूको चाहिँ अलिक सरसफाइहरू घरहरू अलिकति अलि नमिलेको हिसाबले लगभग कुराकानी मिलेन भने अब दही चिउरा होइन कि खिर खाने दिनसम्ममा हाम्रो चाहिँ सभापति गगन कुमार थापा हामीसँग सहमतिमा आउनु भएन भने हामी साउन 15सम्म साउनभरिमा पार्टी लगभग खुल्ने सम्भावना जान्छ। तर म के भन्छु भने नयाँ, तर के भन्छु भने म यहाँहरूलाई पत्रकार साथीहरूलाई, सम्पूर्ण देशभरि हेर्ने यो टेलिभिजन हेर्ने साथीहरूलाई सकेसम्म हामी यो नहोस् भन्ने कुरा म चाहिँ प्रार्थना गर्छु।
भनेको नयाँ पार्टी खोल्ने अब। तर एउटा कुरा नि कान्छाराम सर, जस्तो अहिले सिधा हेर्ने हो भने निर्वाचन आयोगले अदालतले गगन कुमार थापाले विशेष महाधिवेशनबाट गएपछि मान्यता दियो, उहाँको आधिकारिक कङ्ग्रेस छ। तपाईँहरू चाहिँ अहिले उहाँले आउनुहोस् आउनुहोस् नेपाली कङ्ग्रेसमा मिलौँ भनेर उहाँले बारम्बार भन्दै हुनुहुन्छ, तर तपाईँहरूलाई रेड कार्पेट ओछ्याउँदा पनि जानुहुन्न, बटारिनुहुन्छ किन?
छैन छैन छैन, होइन, गलत कुरा हो हिमालजी, गलत कुरा हो।
होइन?
होइन, उहाँले अस्ति जेठको 22 गते पूर्णबहादुर खड्का, मैले अस्ति पनि टेलिभिजन भनिरहेको छु, जेठ 22 गते पूर्णबहादुर खड्का हाम्रो चाहिँ कार्यवाहक सभापति, निवर्तमान सभा कार्यवाहक सभापतिकोमा आउनुभएको थियो चाहिँ विश्वप्रकाश भन्ने मान्छे उपसभापति। त्यहाँ आएर उहाँले के के भने 7वटा बुँदा ल्याएर आउनुभयो। 7वटा बुँदामा पूर्णबहादुर खड्काले करेक्सन गर्नुभयो, त्यसमा यसमा यो, यसमा यो, यसमा यो, यसमा गरौँ भनेपछि त्यो बुँदालाई पूर्णबहादुर खड्का ठिक छ ठिक छैन भनेपछि यो बुँदा ठिक छ भनेर उहाँ 22 गते जेठ 22 गते जानुभयो। असार 22 गते अब आउनु लागिसक्यो। असार 22 भने अब 6 र 8 दिन त छ बाँकी, उहाँ 1 महिना भयो बेपत्ता भएको छ। यति बाहिर उहाँहरूले चाहिँ के भनिरहेको छैन, हामी मिलिसक्यो, यो हामी भनौँ न शेरबहादुर समूह र हाम्रो यो अहिले चाहिँ विशेष महाधिवेशन टोली मिलिसक्यो बाट जति अहिले चाहिँ प्रदीपजीले फुक्नुहुन्छ, गगनले पनि फुकिरहेछ ठाउँ ठाउँमा, यो सब झुटो गलत कुरा है। केही पनि अहिलेसम्म केही पनि नीतिगत कुरामा पार्टी मिलाउने कुरामा गरेको छैन। तर के हो भन्दाखेरि एउटा उखान छ, पहिला तापके तत्नु पर्यो नि, हामी बिड ततेर त हात डढ्छ हाम्रो, तापके तत्यो भने पो पानी उम्लिन्छ, हामी बिड ततेर के गर्ने?
तर बाहिर के भन्छ भने अहिले चाहिँ नेपाली कङ्ग्रेस अहिले जुन अवस्थामा भयो, 38 सिटमा आयो, यदि गगन कुमार थापाले विशेष महाधिवेशन गरेर नेपाली कङ्ग्रेसलाई यदि उहाँले ह्यान्डल नगरेको भए, उहाँले नेतृत्व नगरेको भए नेपाली कङ्ग्रेस माटो भनेको चाहिँ श्रम संस्कृति पार्टीभन्दा तल जान्थ्यो, त्यो भएर उहाँले जोगाउनु भयो।
त्यो
अब यो अवस्थामा तपाईँहरू गगन कुमार थापाको नेतृत्वलाई या चाहिँ उहाँलाई सभापति मानेर जान किन तयार नभएको भन्ने प्रश्न। अर्को प्रश्न के छ भने तपाईँहरू बार्गेनिङ गर्दै हुनुहुन्छ, त्यहाँनिर 60-40को भाग खोज्दै हुनुहुन्छ, त्यही भागका लागि तपाईँहरू लडाइँ गर्दै हुनुहुन्छ भनेर प्रश्न गर्छ मान्छेहरू।
भाग खोजेको छैन हामीले, भाग खोजेको छैन हामीले।
भाग होइन?
तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने हिमालजी, यो जुन कुरा गर्नुभयो नि, यो चाहिँ अब अहिले 38 जित्यो, 38 भयो, गगन थापाकोमा 38 आयो, शेरबहादुर भएको 38 पनि आउँदैन थियो भन्ने मान्छे त्यो भात खाने मान्छे होइन है, त्यो भात खाने मान्छेले बोल्दैन त्यस्तो कुराहरू, त्यो गगन भात खानेले मात्र बोल्ने हो। तपाईँ भन्नुहोस् न, रामेछाप म चुनाव हार्थ्यो होला,
त्यो त लडेपछि थाहा हुन्थ्यो नि,
लडिपछि थाहा हुँदैन, थाहा भयो नि त। जब हामीले त्यहाँको भोटको प्याटर्न हेर्दाखेरि मैले 36,000 35,771 मत ल्याएको 74मा, म एक्लै, ए सुन्नु न, म एक्लै उठ्दाखेरि कुरा गठबन्धनमा मैले 47 र 100 मत ल्यायो।
तर पहिलाकै परिस्थिति अलिक थिएन नि फेरि। हो, ल्याउनु भयो।
तर अहिलेको हिसाब हेर्ने हो भने तपाईँको 36, सुन्नु, 20,000 मेरो मत कहाँ गयो त रामेछापको?
अहिले नेपाली कङ्ग्रेसको चाहिँ त्यही तपाईँको भोट मात्रै होइन, अहिले नेपाली कङ्ग्रेसको अवस्था भनेको 16,307 मत, अहिले राजसभाले ल्याएको 24,808 मत भनेको यहाँ फरक त लगभग चाहिँ
24,008 मत, 14,000 नेपाली कम्युनिस्ट पार्टीले ल्याएर आएछ, 17,000 त्यो चाहिँ उसले ल्याएर आयो।
ठिक
मेरो भने के भने सुन्नुहोस् न, मेरो 19,000 मत खै त
होइन। तपाईँलाई हिजो जनताले जसरी विश्वास गरेका थिए, जनताले फेरि तपाईँलाई विश्वास गरेर भोट हाल्थे कान्छाराम तामाङलाई भनेर भन्न सकिन्छ?
किन हाल्नु, किन नसकिनु?
देशभरबाट हेर्नुहोस् त, केपी शर्मा ओलीले हिजो 50,000 ल्याएको भोट अहिले कति ल्याउनु भयो?
सुन्नुहोस् न, मलाई
18,000मा खुम्चिनु परेको छ।
हिमालजी, मलाई अर्काको कुरो मलाई थाहा भएन।
उहाँ सिस्टु भन्दै हुनुहुन्थ्यो के हामी जाँदै गर्दाखेरि पनि।
मेरो सुन्नु न, मेरो जिल्ला रामेछापको कुरा गर्ने हो भने तपाईँको मेरो भोटको हालेको भोट कहाँ कहाँ छ भन्ने कुरा भोट गर्ने बेलामा हामीले हेरिसकेका छौँ। तपाईँको रामरी खतेौडाको कुरा ओखलढुङ्गाको कुरा गरौँ, सिन्धुलीमा श्याम घिमिरे कुरा गरौँ, तपाईँको आएर चाहिँ तपाईँको चाहिँ सिन्धुपाल्चोकमा चाहिँ तपाईँको चाहिँ मौन बस्ने त कुरा गरौँ, यहीँ ललितपुर जिल्लामा तपाईँको चाहिँ मदनबहादुर अमात्य भएको चाहिँ अलिक कुरा गरौँ, त्यसै गरेर रामनाथ चाहिँ तपाईँ अरू कुरै होइन। यो एकता आज के छ भने नेपाली काङ्ग्रेसले 55%ले नेपाली काङ्ग्रेसले भोट हाल्यो फागुन 21 गते, 45%ले भोट हालेन।
45%ले भोट नहाल्ने साथै के शेरबहादुर देउवा हार्थ्यो?
भनेको मतलब नेपाली कङ्ग्रेसलाई भोट नहाल्नु कारण के त यो चुनावमा?
होइन, यस्तो भयो। सुन्नु, दुईवटा कुरा। जस्तै मेरो मान्छेले अब चाहिँ भोटको हिसाबमा मेरो जिल्लामा कुलमानजीले 7,000 चान्चुन मत कुलमानजीले लानुभयो होइन।
हो,
अब तपाईँको चाहिँ अब माओवादी नेपाली कम्युनिस्ट पार्टीले अब चाहिँ 14,000 भोट लानुभयो। मैले यसो भोटको हिसाब हेर्दाखेरि करिब झन्डै मेरो त्यहाँनिर यसो हिसाब गर्दै 6,000 जति भोट, 6,500 जति भोट त मेरो भोट त कुलमानजीले गएको छ त्यहाँनिर। हेर्नुहोस् ल गरौँ
एउटा प्रश्न गरौँ यहाँ तपाईँलाई, यो प्रश्न गरेर जायज हुन्छ। जसो तपाईँले टिकट नपाएपछि तपाईँ कुलमान घिसिङसँग भेटघाट गर्नुभयो, त्यही बेला चर्चा हुन्थ्यो कि तपाईँ उज्यालो नेपालबाट टिकट लिएर चाहिँ कहाँ उम्मेदवार हुँदै हुन्छ, चर्चा आएको बाहिर क्या चर्चा थियो।
होइन बाहिर
अहिले फेरि चाहिँ त्यहाँ रामचन्द्र खड्काले टिकट पाएपछि तपाईँले टिकट नपाएपछि तपाईँले असहयोग गर्नुभयो, उज्यालो नेपाललाई सहयोग गर्नुभयो भन्ने आरोप पनि छ।
गलत कुरा हो, होइन गलत होइन, त्यस्तो कुरा गलत कुरा।
फेरि
हेर्नुहोस् के हुन्छ भन्दाखेरि दुईवटा कुरा, म कुलमानसँग त्यस्तो त्यो टिकटलाई मैले बार्गेनिङ गर्नु गएको होइन, मिल्दैन गर्नु गएन होइन, भेटभाट पनि थिएन।
भेटघाट त गर्नुभएको थियो नि,
मलाई चुनावी लड्ने भएर म मान्ने हुने भए त मलाई त नेकपा एमाले पनि टिकट दिएको थियो त।
अहिले प्रस्ताव गरेको थियो
मलाई किन गर्नुभएको थियो सोध्नुहोस् न। तपाईँको चाहिँ प्रचण्डैबाटै मैले चाहे भए म टिकट मलाई चाहिँ त्यहाँबाट पनि प्रस्ताव आएको थियो, तर सुन्नुहोस् प्रस्ताव गरेको थियो।
भनेको एमाले चाहिँ तपाईँलाई प्रस्ताव गरेको थियो टिकटको लागि।
किनभने म रामेछापको जतिसुकै जसले गफ गरे पनि ल भोलि म एउटा कुनैबाट पार्टीले गगनै त्यहाँ आयो भने म गगनलाई चुनाव हराइदिन सक्छु मैले रामेछापमा। किनभने मेरो त्यहाँनिर मेरो इष्टमित्र नाता गोतादेखि ल्याएर मेरो 8-9 हजार भोट व्यक्तिगत भोट छ
तर पूर्णबहादुर सर, एउटा यस्तो के हुन्छ भने केपी शर्मा ओलीलाई पनि त्यही लागेको थियो। उहाँ झापा क्षेत्र नम्बर 5 जहाँ उहाँ चाहिँ लगातार 6 पटक चुनाव जितेको क्षेत्र, उहाँ दावेदार हुनुहुन्थ्यो कि मैले चुनाव जित्छु, मेरा नाता गोता सबै छन्। तर हेर्नुहोस् त बालेन्द्र शाह कहाँबाट कहाँ गएर चाहिँ कति हजार, 50,000 हाराहारी भोटले हराइदिनु भयो।
होइन। हिमालजी एउटा कुरा के बुझ्नुहोस् भने सुन्नुहोस्, रामेछाप जिल्लामा 6वटा गाउँपालिका, 2टा नगरपालिका, 64वटा 97वटा बुथ।
सद्भाव त हुँदैन नि सर फेरि।
न त्यो 97वटा बुथ छ भन्ने कुरा नेपाली काङ्ग्रेसको चाहिँ उम्मेदवार त्यो रामचन्द्र खड्कालाई पनि थाहा छैन, न नेकपा एमालेको माधव ढुङ्गेललाई पनि थाहा छैन, न अब बरु श्यामजीलाई थाहा छ है, श्याम त मन्त्री पनि भइसक्यो, पहिला चाहिँ एउटा बाट ऊ चाहिँ गठबन्धनबाट चुनाव पनि जितिसक्यो। तपाईँ 97वटा बुथमा तपाईँ 55 भोट, एउटा बुथमा 55 भोट ल्याउनुहोस् त, कोसिस गर्नुहोस् त। राजनीति गर्ने व्यक्तिले के हुन्छ भने यो बुथबाट यति मत मैले बेसी ल्याउनु सक्यो भने अरूको भन्दा माथि जानु सक्छ भन्ने कुरो त्यो चाहिँ उम्मेदवारको खेल हुनुपर्छ। हेर्नुहोस्, म एक्लै 64मा 74को चुनावमा लड्दाखेरि मलाई यो रामचन्द्र खड्काले सहयोग गरेको थियो त, त्यो टोलीले गरेको थिएन।
भनेको तपाईँले पालाको पैसो भन्छ नि तिर्नुभयो।
सुन्नुहोस्, होइन त्यो होइन, त्यो म गलत कुरो, म एउटा धार्मिक मान्छे हो, म त्यो गलत कुरो गर्दिनँ। तर उहाँहरूले सहयोग नगर्दाखेरि पनि मलाई 74मा नि गरेन, 79मा नि गरेन। अहिले आएर उहाँले टिकट पनि फेरि के कस्तो तरिकाले टिकट पायो भन्दाखेरि पार्टीको एउटा सिस्टम हुन्छ। पार्टीले गगन कुमार थापाले हामीलाई एउटा चिठी पठाइदिनु भयो, ल समानुपातिकमा बस्ने को, प्रतिनिधि सभामा जाने को, राष्ट्रिय सभामा जाने को बाट हामीलाई एउटा चाहिँ केन्द्रीय कार्यालय गगनले महामन्त्रीले चिठीहरू हामीलाई पठाइदियो। हामीले के गर्यो भन्दा राष्ट्रिय सभामा जाने यतिजना, प्रतिनिधि सभामा जाने यतिजना, समानुपातिकमा जाने यतिजना भनेर चाहिँ हामीले मेरो 48 जना कार्य समिति, म सभापति, मैले निर्णय गरेर त्यहाँ चाहिँ पठाएँ। अनि कमसेकम हाम्रो निर्णय जिल्ला कार्य समिति भनेर एउटा पावरफुल एउटा कमिटी हुन्थ्यो। अनि हामीले कमिटीले निर्णय गरेकोलाई चाहिँ तपाईँको टिकट नदिएर अर्को फाल्टो मान्छेले टिकट दिएर पठाइदियो।
फाल्टु मान्छे टिकट दिनुको पछाडि के हो रे भन्दा अहिले स्वच्छ छवि भएका, इमान्दार, काहीँ दाग नलागेका, राजनीति एउटा चाहिँ पृष्ठभूमि भएका व्यक्तिलाई छानेर टिकट दिएको, विवादमा परेका व्यक्तिलाई नदिने अनि जित्नु हार्ने एउटा पाटो भयो।
नलागो। खै त जित्यो त, जित्यो त उसले जित्ने। सुन्नु न, टिकट दिएपछि नि नेपाली काङ्ग्रेस त पार्टीले चाहे फटै उम्मेदवार होस्, चोरै उम्मेदवार होस्, डाकै उम्मेदवार होस्, त्यो टिकटलाई पनि जित्नुपर्छ।
भनेको डाकै भयो नि, सोरे भयो नि, फटाए नै भयो नि, जे नै भयो नि, जित्नेलाई टिकट दिनुपर्छ।
जे भने त्यो टिकट जित्नलाई दिनुपर्छ। त्यो जित्नु त्यो त्यस्तो थपना गरेर नउठाइदियो पनि भयो नि त्यसो भएदेखि त होइन।
होइन, राजनीति भनेको चाहिँ फेरि हेर्नुहोस् न,
सुन्नु न, कोरम सुन्नु, कोरम पुऱ्याउनु लागि त गगन थापाले आफ्नै घरमा अफिसमा कम्प्युटर चलाउने के सुजन हो के सुजेन है के भन्नेलाई नि 4 नम्बर क्षेत्रमा टिकट दियो, खै त जितिया। त्यो कोरम पुऱ्याउनलाई मात्रै टाउको उभ्याउने कुरा होइन।
होइन उहाँले त होइन, गगन कुमार थापा विशेष महाधिवेशन गरेर आउनुको कारण चाहिँ उहाँले राजनीतिलाई शुद्धिकरण गर्ने, नेपाली कङ्ग्रेसलाई शुद्धिकरण गर्ने, त्यहाँ भित्र भएको हिलो मैलो धुलो फोहोर सबै सफा गरेर नेपाली कङ्ग्रेसलाई एकदम चाहिँ लोकतान्त्रिक पार्टी जुन हिजो बीपीको सिद्धान्त अनुसार हिँडेको पार्टी त्यसरी अगाडि बढाउने चाहिँ उहाँको मूल नीति अनुसार हिँड्छु भनेर उहाँले प्रण गर्नुभएको छ त।
खै त के गर्यो? होइन, ठिक छ। अब मैले उहाँको पनि मैले धेरै सङ्गत गरेको मान्छे गगन, सुन्नुहोस्, गगन कसले के गरेको छ, को छ उसँग उभिने मान्छे?
धेरै हिलो सफा गरिसक्यो भन्नुहुन्छ उहाँ अहिले गगन कुमार थापाले।
अहिले चारजना उहाँसँग उभिने मान्छे को चाहिँ क्वालिटी मान्छे को छ? पूर्णबहादुर खड्का छ, शशाङ्क कोइराला छ, शेखर, सुन्नु एकछिन लागि छोडिदिनुहोस्।
होइन, गगन कुमार थापा, विश्व प्रकाश शर्मा, प्रदीप पौडेल,
यस्ता विश्व त्यस्ता विश्व पौडेल त्यो प्रदीपको कुरा किन गर्नुहुन्छ मसँग? हैसियत मलाई थाहा छैन नेपाली काङ्ग्रेस पार्टीको युवाको छोडिदिनुहोस् न, हैसियत मलाई थाहा छैन के छ भन्ने कुरा।
होइन उहाँहरू युवा नेता हो नि। नेपाली जनताले युवालाई खोजिरहेछ नि त आज फेरि।
खोजेर के गर्ने? खोजेर खै जित्यो त, ल्यायो त, एकलौटीले गर्छु सरकार प्रधानमन्त्री घोषणा गरेर हिँड्ने पहिल्यै।
त्यही त माटोभन्दा मुनि पुग्थ्यो, यहाँ चाहिँ ल्यायौँ हामीले, जोगायौँ पार्टीलाई उहाँहरूले भनेको।
ए छोडिदिनुहोस्। तपाईँको अहिले पनि हिमालजी 25 जना हामी टिकट दिने चाहिँ मान्छेलाई चाहिँ तपाईँको चाहिँ टिकट दिएको छैन गगनले। के बीपी कोइराला छोराको शशाङ्क कोइराला टिकट नदिने? 64बाट लगातार जितेको मान्छे तपाईँ गणेश माग्नु छोराले जितेको छैन।
तपाईँले त फेरि यसो भन्नुभयो तपाईँलाई टिकट दिन सकिन्, तपाईँले त म गगन कुमार थापाको हस्ताक्षरबाट आयो टिकट चुनाव लड्दिनँ भनेर भन्नुभएको थियो नि टिकट लिएर, अनि तपाईँले किन दिने त?
मैले के सुन्नु न, सहमतिमा जानु पर्यो, सहमतिमा त लिनु पऱ्यो नि त।
होइन, तपाईँले त्यो घोषणा गरेपछि तपाईँलाई टिकट किन दिने?
सुन्नु, मैले सुन्नु न, मैले घोषणा भन्दैन, मैले सहमति भयो भने त लिनु पऱ्यो। ल एकछिनलाई मलाई दिएन अरे, तर मेरो सिफारिसको हो, जिल्ला कार्य समिति सिफारिसले मान्नु पऱ्यो कि परेन? मैले ल मलाई नदियोस् केही छैन, मैले नलड्ने, मैले घोषणा गरेँ।
तपाईँले आफै घोषणा गर्नुभयो नि, किन घोषणा गरे?
किन घोषणा गरेँ भने यो सुन्नुहोस्, यो घोषणा के भने तपाईँको चाहिँ जुन विशेष महाधिवेशन जुन गर्नुभयो, गगन कुमार थापाले भित्र माइनोरिटीमा सही गर्नुभएको छ, निमित्त जाने चुनाव फागुनमा भए वैशाखमा गर्ने, यदि वैशाखमा चुनाव छैन फागुनमा गर्ने भनेर माइनोरिटीमा सही गरे भनेर सुनेको छौँ हामीले। भित्र एउटा निर्णय गर्ने जिल्ला जुन केन्द्रीय कमिटी कार्यालयभित्र, बाहिर आएर फेरि विशेष महाधिवेशन गर्ने भनेर छ। म तपाईँलाई एउटा विधान ल्याइदिउँ होला हजुरलाई भोलि। विधानमा के छ भन्नुहुन्छ भने नेपाली काङ्ग्रेस विधान केन्द्रीय कार्यालय विधानमा 25% पुऱ्याउँदाखेरि हामी 4800 जना सभापति र सभापति महाधिवेशन महासमिति गरेर हामी 4800 जना मान्छे हामी भोटरहरू हुन्। त्यो भोटरले 25% भनेको 1250, 1250ले निर्णय गरेपछि अविश्वासको प्रस्ताव कसलाई राख्न पाइन्छ? एउटा शुद्ध शेरबहादुर नामले नलिनुहोस्, एउटा पार्टी सभापतिलाई फलानाले चाहिँ काम गर्नु नसके हुनाले, बाहिर कुराहरू यस्तो भएको हुनाले यो उहाँलाई हामी चाहिँ सभापतिहरू हटाउने भनेर 25%ले 1250ले निर्णय गर्नुपर्छ। 1250को निर्णय चाहिँ केन्द्रीय कमिटीमा मिटिङ हुन्छ। त्यो मिटिङले के गर्छ भन्दाखेरि ल अब यो 1250ले गरेको हो कि होइन 77 जिल्लामा, ल यसको चाहिँ साइन भेरिफाइन गराउनु पठाउनु पर्छ भनेर 77 जिल्लामा अथवा 10वटा जिल्ला भनौँ न, 10वटाले मात्र गरेपछि 10वटा जिल्लामा पठाइदिने। पठाएपछि जिल्ला कार्य समिति मिटिङ राखेपछि फलाना चाहिँ ले गरेको हो कि होइन सही, फलानाले गरेको सही हो कि होइन भनेर जिल्ला कार्य समिति कमिटीले त्यो सही गर्ने मान्छेहरूको नाम भनौँ राजकुमार भयो अथवा धनबहादुर भयो अथवा शेरबहादुर सारा भन्नु सबले सही गरेको हो है भनेर हामीले प्रमाणित गरेपछि 1250को जना प्रमाणित गरेपछि त्यो केन्द्रीय कमिटीमा ल्याउँछ। यो चाहिँ 25% अविश्वास प्रस्ताव राख्ने चाहिँ
भनेको तपाईँलाई हटाउने बारेमा कुरा गर्दै हुन्छ तपाईँ अहिले?
होइन होइन होइन, केन्द्रीय कार्यालयको चाहिँ सभापतिलाई हटाउने कुरामा यो हुन्छ है।
हटाउने कुरा गर्नुभयो
अब त्यसपछि 25% पुगेपछि 1250को प्रमाणित भएपछि त्यो केन्द्रीय कमिटीले के गर्छ भन्दाखेरि ल द्वितीय बहुमत ल्याउन लागि भनेर केन्द्रीय कमिटीले निर्वाचन पार्टीकै केन्द्रीय निर्वाचनमा ल अब चुनाव गराउनुहोस्।
होइन? त्यो त धेरै व्याख्या नगर्नु न, सिधै भयो त।
होइन होइन सिधै सिधै होइन होइन मैले म सुन्नु विशेष अधिवेशन गर्ने मैले त्यही कुरामा आउँदैछु।
विशेष महाधिवेशन गर्ने अधिकार विधानमा छ,
त्यस पछाडि तपाईँको चाहिँ ल एउटा चाहिँ शेरबहादुर देउवालाई हटाउन लागि चुनाव गराएर 3200 मत, 3200 मतले द्वितीय बहुमत चाहिँ एउटा सभापति मात्र हट्छ, उपसभापति हट्दैन, महामन्त्री नै हट्दैन, केही पनि हट्दैन। एउटा कुरो कसले प्रमाणित गरेको छ त? उसले चाहिँ विशेष महाधिवेशन 54% कसले पुऱ्याएको छ त? एकछिन लागि प्रमाणित त छैन नि।
प्रमाणित नभए कसरी भयो त?
अब त्यहाँ सुन्नुहोस्, अब लग्यो, अब सुन्नु लग्यो, प्रमाणित लग्यो।
प्रमाणित नभए कसरी हुन्छ? वैधानिक ढङ्गले नभए हुन्छ र?
अब चाहिँ तपाईँ ल अहिले गराउने,
त्यति ललाई फकाइ गरेर गऱ्यो भन्ने तपाईँको आरोप हो त?
सुन्नुहोस् त्यो सुन्नुहोस्, आउरे बाउरे झ्याउरे सारा चिज त्यहाँ जम्मा भएको छ। इमान्दार तपाईँको अहिले पनि हेर्नुहोस् यो के हो भन्दाखेरि एउटा उखान छ, कुकुर हेरेर पुच्छर कुल्चिन्छ, पुच्छर कुल्चिन्छ भन्छ नि। गगनजीले सबै यो शेरबहादुरको समूहलाई त्यो यतिको मान्छेले मैले तालाउनु सक्छ भनेर उसले चाहिँ मेरो कुरा त्यहीँ आए, उसले गरिदियो।
बेस
मैले पनि एउटा कुरा सुन्नुहोस् न, म पनि एउटा व्यवसाय गरेर बसेको मान्छे। म काङ्ग्रेस, म 39 सालमा मलाई चाहिँ राष्ट्रिय तत्त्वमा भनेर मलाई जेल रामेछापमा हालेको मान्छे। म चाहिँ तपाईँको नाबालकमा छुटेर म चाहिँ आएको मान्छे र म 67 12औं महाधिवेशनबाट म रेगुलर रामेछापमा गएँ। मैले के रामेछापमा हेरेँ भने सबै भूगोल हेरेँ राजनीतिमा गएपछि। म 54 सालमा पनि तपाईँको चाहिँ गाविसको चाहिँ त्यतिखेर उपाध्यक्षको टिकट पाएर गएको मान्छे, म टिकट पाएको मान्छे। तर मैले के भने भेगिए मिल्दाखेरि माथिल्लो बेलमा पनि दुईटै तल्लो, अध्यक्ष पनि तल्लो बेल्न पऱ्यो, उपाध्यक्ष चाहिँ तल्लो बेल्नु। मैले माथिल्लो बेललाई
होइन, अलिकति म तपाईँको बारेमा जान्छु, तर म अझै मलाई मन लागेको चाहिँ कहाँ पार्टीकै बारेमा क्या।
हजुर
अब तपाईँको अहिले तपाईँले एउटा विषय ल्याउनु भयो, अब पार्टीको चाहिँ महाधिवेशन, विशेष महाधिवेशन भयो, अब नियमित महाधिवेशन पनि तोकिएको छ कि? अब तपाईँहरू नियमित महाधिवेशन जाने नजाने त्यो नि प्रश्न गर्छु, तर तपाईँलाई त्यो सभापति पदबाट हटाउनुको पछाडि चाहिँ तपाईँले गगन कुमार थापाले 3 अरब पैसामा 1 अरब पैसा खर्च गर्दा नि जितेनन् भनेर आरोप लगाउनु भयो, त्यही कारण हो कि के हो?
होइन, मैले जितेन भने त्यो यस्तो हो हिमालजी, मैले के भनेको भन्दाखेरि म 14औँमा जिल्ला सभापति भएँ। मेरो चाहिँ जिल्ला जाँदाखेरि स्थानीय चुनाव भयो भनौँ न, सबै अब चाहिँ दौडधुप खर्च यताउता मेरो पनि 1-1.5 करोड रुपियाँ खर्च भयो। एउटा जिल्ला सभापति 1-1.5 करोड खर्च भनेको ठुलो खर्च हो।
यहाँ एउटा प्रश्न गरौँ तपाईँलाई, किनकि मान्छेले प्रश्न त गर्छ नि त, हामीसँग आइपुग्दाखेरि तपाईँलाई प्रकाश मार्ने मौका नै हो। तपाईँले जिल्ला सभापति हुँदा पनि, सांसद हुँदा पनि, मन्त्री हुँदा पनि पैसा खर्च गरेरै जित्यो भनेर भन्छन् नि,
त्यो गलत कुरा हो। सुन्नु न, मैले सामाजिक काम त गरेको छु नि त।
प्रश्न मैले देखेको छु त।
सुन्नु न, सामाजिक काम तपाईँ त्यही जिल्लामा तपाईँ सामाजिक हो, खर्च त्यही हो नि, खर्च त्यही हो, त्यही खर्च हो।
म त्यही जिल्लाको मान्छे, तपाईँले बाँडेका एम्बुलेन्स, तपाईँले चाहिँ बिरामीले गरेको उपचार मैले हेरेको छु, देखेको छु, त्यही त तपाईँले गर्नुभएको छ, बाँड्नुभयो।
सुन्नु न, 14वटा एम्बुलेन्स, 28 लाख रुपियाँ हालेर चाहिँ आइसियु बेड, बाटो बनाइदिएको छु, व्यक्ति बिरामी, त्यो खर्च होइन र, खर्च होइन र, त्यही खर्च गरेको हिसाबमा
कुनै पनि व्यक्ति बिरामी भयो भने तत्काल तपाईँले उद्धार गर्नुहुन्छ। तपाईँले अझ राम्रो गरेको काम त खुरकोट चाहिँ को त्यो पुल बाढीले बगाउँदाखेरि दसैँमा चाहिँ अलपत्र पर्ने अवस्था थियो, तपाईँको इनिसिएसनमा त्यहाँनिर पुल बन्यो, होइन साढे त्यो बन्यो।
पुल त्योहरू मैले खोल्यो।
मतलब त्यो तपाईँलाई तारिफ गर्यो होइन, तपाईँलाई चाहिँ अझ स्पिडमा काम गर्ने मन्त्री भनेर तारिफ भएको थियो। तर तपाईँमाथि उठेका प्रश्न पनि जवाब प्रश्न त गर्नु पऱ्यो नि फेरि होइन।
होइन, त्यो त आइहाल्छ प्रश्न,
त्यो चाहिँ मान्छेले के भने तपाईँ चाहिँ पैसा भएको एउटा तपाईँ निर्माण व्यवसायी, पैसा खर्च गरेर जित्छ कान्छारामले, पैसा खर्च गरेर सबै कुरा चाहिँ किन्यो भन्छन् नि।
त्यो गलत कुरा हो। त्यो पैसा गएर खर्च गरेर गर्ने कुरा भन्ने कुरा मैले त जिल्लामा त मैले त मेरो त आफ्नो व्यक्तिगत लगानी गरेर म त्यो लगानी गरेर पनि खर्चै हो नि त, होइन? त्यो हिसाबले मेरो भने के भन्दाखेरि पैसा पनि खर्च पनि मैले उहाँलाई पैसा यसरी मेरो पनि 1-1.5 करोड खर्च भइसक्यो, त्यो चाहिँ हालेको छैन फेरि है।
होइन, यो चाहिँ तपाईँले भनेको हो कि होइन?
होइन, सुन, मैले भनेको म आएँ त्यहाँ यसमा आएँ, मैले के भने मेरो 1-1.5 करोड रुपियाँ सभापति हुँदै खर्च भइसक्यो।
प्लिज।
अब गगन कुमार थापाले पनि 1 अरब जति पैसा सिद्धिसक्यो, अझै यो सभापतिको यसको कार्यकाल 5 वर्षसम्ममा लागि अझै 2 अरब पैसा दिन्छ भने मैले कहीँबाट पैसा गगनले 3 अरब पैसा ल्याएर आएको छ भने कहीँ बोलेको छ देखाउनुहोस् न। सभापति कमान्डिङ हुने मान्छेले
तपाईँलाई कारवाही चाहिँ त्यही कारणले गरेको कि किन गरे हो?
त्यही कारणले हो कारवाही गरे। मलाई गगनजीसँग
तपाईँले पछि भन्नु भएन मैले गगनजी मैले भन्न खोजेको यसो हो, तपाईँको त राम्रो सम्बन्ध पनि थियो होइन, मैले यसो भन्न खोजेको यसो भयो, यस कारणले गर्दाखेरि यसो भनेर भन्नु त भएको भए नहुँदैन थियो कि?
होइन मलाई होइन यस्तो छ के, सुन्नुहोस्, एउटा उखान छ नि, दशा लागेपछि स्याल बजार पस्छ अरे के। गगनले मलाई यो काम गर्नु भने त्यसले दशा हो,
गगनलाई लागेको दशा तपाईँलाई लागेको दशा भनेको
उसलाई पनि लाग्छ। हेर्नु न, किन सुन्नु न, होइन सुन्नु न, म त मेरो जाने कुरा सुन्नु न, जाने कुरा जाँदैछ मेरो, मलाई गएर के फरक परेको छ र?
तपाईँको मन्त्री पद गयो, सभापति गयो, तपाईँलाई त दशा लागेको होला नि।
म जाँदै गर्दाखेरि तपाईँले मलाई आज खोजेर तपाईँले यत्रो एबी वान टेलिभिजन बोलाउनु भएको छ, अस्ति जनतामा बोलाएको छ, अस्ति प्राइममा बोलाएको छ, अर्को हिमाल टेलिभिजनमा बोलाएको छ।
होइन होइन, गगन कुमार थापाको त भाग्य सम्झे भनौँ न, अहिले त उहाँ त नेपाली कङ्ग्रेस जस्तो एउटा लामो इतिहास बोकेको पार्टीको सभापति हो त आज।
मैले त अहिले देशको लागि त ए हिमालजी, सभापति त ऊ त नि यो पुसमा नलुटेको भए नि वैशाखमा त ऊ त कसले हराउँछ, उसको एजेन्टै मै बसेर प्रवक्तै मै भएर बस्दिन्थेँ नि उसलाई। राम्रो कामको लागि त गगन चाहिन्छ भन्ने मान्छे मै हो त।
होइन, त्यति बेला फेरि नेपाली कङ्ग्रेस पार्टी चाहिँ विशेष महाधिवेशन नगरेर शेरबहादुर देउवाकै नेतृत्वमा चुनावमा गएको भए कङ्ग्रेस चाहिँ नि माटैमा पुग्ने हो कि भन्ने किसिमको शङ्का थियो, त्यसबाट उहाँले जोगाए भन्ने हो क्या उहाँको चाहिँ।
त्यो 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 चाहिँ गलत, मैले अघि नै भने नि, त्यो भात खाने मान्छेले भन्दैन है त्यो चाहिँ कुरा।
तपाईँलाई त्यो लाग्दैन ताकि शेरबहादुर देउवाकै नेतृत्वमा चुनावमा गएको भए कङ्ग्रेस कस्तो पोजिसन हुन्थ्यो भन्नुहोस् न यो चाहिँ
होइन सुन्नु न, दुइटै सुन्नुहोस्, म फेरि पनि मैले धेरैवटा टेलिभिजनमा दोहोऱ्याएको छु, तपाईँसँग मात्र कुरा गर्छु।
प्लिज। अनि यो पोजिसन कुन हुन्थ्यो प्लिज?
सुन्नुहोस्, एउटा कुरा के छ भने शेरबहादुरले पार्टी फुटाएको त हो नि।
हो,
शेरबहादुर देउवा यो देशको उमेरको हिसाबले, व्यवहारिकता हिसाबले इमान्दार मान्छे हो। हेर्नुहोस्, यति इमान्दार मान्छे अब जन्मिँदैन। तपाईँको शेरबहादुर देउवाले पार्टी त फुटाएकै हो, अहिले गगनले पार्टी फुटाएर लग्यो भन्नुहोस् न, लगेपछि सुन्नु न, त्यो जे सुन्नु न, जे जे गरेर छोड्नुहोस् न, त्यो लग्यो, सुन्नुहोस् न, लगेर गयो, लगेर गएपछि निर्वाचनले
कसरी फुटाएको? वैधानिक उहाँले कङ्ग्रेसलाई हात पार्नुभयो त भनेको। कङ्ग्रेस फुटायो भने त तपाईँहरूले फुटाउने हो नि। दियो भने त
दियो मान्यता। के कारण दियो निर्वाचनले मान्यता मलाई थाहा छैन, त्यहाँ कसरी दियो सुन्नु न, तिनजनाको चाहिँ आयुक्तहरू होइन त्यहाँनिर, दुईवटा आयुक्त एकतिर भयो, एउटा आयुक्त त यो हुँदैन है भनेर त उसले नोट अफ डिसिसन लेखेको त यहाँहरूले सुन्नुभयो होला नि।
किन दियो?
अनि चोलेन्द्र शमशेर सम्मान्यज्यूलाई चाहिँ त्यो अब प्रधान न्यायाधीशलाई चाहिँ महाआयोग लाउने पार्टी को? काङ्ग्रेसी होइन? त्यसको लिड कसले गर्यो? गगन कुमार थापा होइन चाहिँ तपाईँको चाहिँ मान्य को लिड गर्ने? अनि दाईलाई महाआयोग लाउने मान्छेलाई मान्यता दिन्छ, छोडिदिनुहोस् भोलि कुरा जे हुन्छ हुन्छ ठोकिदियो उसले, त्यो दुईजना एकतिर भइदियो। तपाईँ अर्को कुरा पनि भन्छु,
के हो भन्नुहोस् त?
सुशीला कार्की चाहिँ प्रधान न्यायाधीश महाआयोग लाउने टोली को हो? ए नेपाली काङ्ग्रेस होइन? भयो बेला उसले पनि चलाइदियो, फोन गरिदियो होला, कहीँ कुरा गरिदियो होला, ल मान्यता दियो, मान्यता त दियो। मान्यता दिएपछि सुन्नुहोस्, मान्यता दिनु ठुलो कुरो होइन,
सर्वोच्च अदालतमा जानुहोस् न, ठिक छ, आयोगले दियो, आयोगले दियो।
सुन्नु न, व्यवहारिक त ठुलो कुरा हो।
तपाईँले भनेअनुसार तपाईँले भनेको आयोगले पनि हिजो नेपाली कङ्ग्रेससँग रेसिपी भएका कुनै कुनै पात्रले केही न केही सेटिङ गरे, त्यस कारणले चाहिँ गगन कुमार थापाको पोल्टामा कङ्ग्रेस दिए भन्ने तपाईँको भनाइ होइन?
सर्वोच्च अब सोचै बाहिर, हामीहरू बाहिरको सोचै त्यो होला, सोचै त्यो
त्यही सोचाइ त्यो भयो भनेको अदालतले चाहिँ कसरी मान्यता दियो त्यसो भए
होइन। अदालतले पनि यस्तो छ नि, अब सबैतिर अहिले हेर्नुहोस्, अदालतले पनि अब न पार्टी फुटाउने इच्छा थियो कि काङ्ग्रेसलाई, अब कानुनमा तपाईँको चाहिँ सबभन्दा हाम्रो त पार्टीको त निर्वाचन हो ठुलो कुरा त, निर्वाचनले दिएपछि किन छुच्चा हुने भयो, ठोकिदियो।
कङ्ग्रेसलाई?
फेरि हाम्रो उसले यस्तो छ नि त, तपाईँ सुन्नु न,
होइन, उसले नेपाली कङ्ग्रेसभित्रको तपाईँहरूको विधि छ नि त होइन, विधि छ, विधान छ, पद्धति छ, त्यो एउटा कानुन पनि छ, केही नपढिकन यत्तिकै तपाईँको चाहिँ ठोकिदियो त,
होइन होइन यस्तो छ सबै चिज अहिलेको बेलामा सबैतिरबाट गएपछि एक कुरो भएको थियो देशै, जुन यो सुन्नु न, यो चाहिँ वैशाख के अरे भदौ 23-24 कोबाट देशै कहाँ हो भन्ने कुरो ठेगान छैन।
त्यही मौका पऱ्यो।
यो देश ठेगान नभए बेलामा अब यो चाहिँ काम गर्दै जानुपर्छ भन्ने कुराहरूमा यो काम भएको। ल ठिक छ, उहाँलाई मान्यता दियो, गगनजीलाई मान्यता दियो, दुइटैबाट मान्यता दिएछु, हामी मान्छौँ। तर के उहाँले मान्यता दिने भने साथै के सबै लखट पाउँछ? गगनले सबै लखट पाइन्छ?
लोकाटेको हो र अहिले
गगनले सुन्नु, गगनले त्यो नेपाली काङ्ग्रेस पार्टीमा के लगानी गरेको छ? काहीँ कुनै जिल्लामा गएर 1 लाखको चाहिँ तपाईँको चाहिँ कुनै भवन बनाउनु दिएछु? अस्ति गगन त गयो त सर्लाहीमा, सर्लाही जाँदा पार्टी पछि त पस्यो होला, त्यो त मेरो नाम त देख्यो होला, त्यहाँ त 1000 रुपियाँ हालेको भने चन्दा देख्यो होला नि त। गगनको कुन चाहिँ यो देशमा 77 जिल्लामा 77 जिल्ला कार्यालयमा गगनको चाहिँ त्यहाँनिर चाहिँ 1000को पार्टी कार्यालय बनाउनु चन्दा देखेको छ?
चन्दै दिनु नसके पनि उहाँले नेपाली कङ्ग्रेसका लागि
सुन्नुहोस्, हामीले त यो सुन्नुहोस्, यो पार्टीभित्र नेपाली काङ्ग्रेसभित्र दुईटा हुन्छ, कि जेल बसेको मान्छे, लडाइँ गरेको मान्छेको माया हुन्छ, कि आर्थिक जे भयो भने आर्थिक 2-4 पैसा आर्थिक खर्च गर्ने मान्छे।
के हुन्छ
हामीले आर्थिक खर्च गरेर चाहिँ कसले दिएछ तपाईँको कुनै जिल्लामा कसले दिएछ? हामीले व्यक्तिगत लगानी गरेर
भनेको तपाईँले भनेको गगन कुमार थापालाई नेपाली कङ्ग्रेसको माया छैन?
छैन होला।
माया नभए त छोड्नुहुन्थ्यो होला नि,
माया भएको त सबै मिलाउन सक्नु पर्थ्यो नि त्यतिखेर।
तपाईँहरू मान्नुहुन्न? अनि
हामी किन नमान्ने भन्नु? अहिले बेलुकामा अहिले बेलुका हाम्रो टोली मान्छ, अरू कुरो छोडिदिनुहोस्, केही पनि छैन हामीहरूको कार्य।
के गरिदिनु पर्यो उहाँहरूले? केही छैन भने त किन चाहिँ तपाईँहरू बाँझो हाल्न बस्ने त?
सुन्नु न, कार्य समिति के यो सुन्नुहोस्, क्रियाशीलको हाम्रो चाहिँ तपाईँको चाहिँ अस्ति भदौमा के अरे मङ्सिरमा हामीले क्रियाशील सबै बुझाइसकेका छ हामीले।
धेरै नेताहरूले फेरि क्रियाशील सदस्य होइन, क्रियाशील सदस्यता नवीकरण गरेको छैन भन्ने छ, तपाईँले गर्नुभएको तपाईँले सोधेको नि फेरि छैन, नगर्ने।
सुन्नु होइन सुन्नु, मैले गरेको छैन, म गर्दै गर्दिनँ, नगर्ने। मैले भन्नु खोजेँ, मैले क्रियाशील सदस्य अस्ति मङ्सिरमा मेरो जिल्लाबाट 9000 चाहन्छन् क्रियाशील सदस्य हामीले नवीकरण गरेर पठाइदिएको छु। सुन्नु, नयाँ मान्छेलाई खोजेर गरौँ न पार्टीभित्र, अनि यो अहिले अद्यावधि गर्नु पर्यो भनेर उहाँले त्यो एउटा एजेन्ट लगाएको छ। त्यो हाम्रो टोलीले, हाम्रो टिमले अद्यावधि नगर्नु, अद्यावधि पुरानोलाई किन गर्नु पर्यो, नयाँ बढाउनु भन्ने एउटा कुरामा त्यो छ। अर्को कुरा उहाँले चाहिँ के छ भन्दाखेरि, ल ठिक छ, उहाँले चाहिँ अब चाहिँ जे जे गरेर पनि लगेर पार्टी गयो। अब यो जुन हाम्रो चाहिँ जिल्ला कार्य जुन केन्द्रीय कार्य कमिटीको केन्द्रीय सदस्यहरू तिनीहरूलाई लगेर त्यहाँ चाहिँ एडजस्ट गरौँ न, सबै मिलौँ नि त भन्ने कुराहरू हाम्रो दुई चारवटा कुराहरू।
तपाईँहरूले अहिले चाहिँ भनौँ न, अहिले आधिकारिक कङ्ग्रेस, नेपाली कङ्ग्रेस गगन कुमार थापाको नेतृत्व, अहिले त तपाईँहरू त साँच्ची भन्ने हो भने तपाईँले नवीकरण गर्नुभएको छ नेपाली कङ्ग्रेसको सदस्यता। अहिले तपाईँहरू या देउवा खेमा भनेको छ साँच्चै सिधा भन्दा ओल्लो घाट पल्लोतिर भन्छन्, त्यो अवस्थामा पुग्नु भएको छ नि तपाईँहरू न अहिले हेर्दाखेरि चाहिँ?
अब हिमालजी त्यो ओल्लो घाट पल्लो तिर चाहिँ अब एक वर्ष डेढ वर्ष यो स्थानीय चुनावबाट गगन ओल्लो घाट पल्लो घाट पुग्छ कि शेरबहादुर समूह टिमको मान्छे ओल्लो घाट पुग्छ त्यतिखेर थाहा पाउँछ। गगनले कतिसम्म काम गरेर गएको छ र शेरबहादुर समूहको चाहिँ यो पार्टीमा कति गर्ने भन्ने कुराकानी भित्री रूपमा काङ्ग्रेसी, साँच्ची काङ्ग्रेसी हो, साँच्ची धार्मिक गर्ने मान्छे पनि त्यो मान्छेले कुरा बुझेको हुन्छ। हेर्नुहोस्,
अहिले चाहिँ तपाईँहरूलाई फेरि शेरबहादुर देउवा नै चाहिएको हो त, या नेपाली कङ्ग्रेस सभापति उहाँ नै चाहिएको, उहाँकै नेतृत्वमा जान चाहेको तपाईँहरू
हामीले शेरबहादुर सुन्नु न, हामी सुन्नुहोस्, हामी शेरबहादुरलाई सभापति चाह्यो भनेर भनेको छैन। शेरबहादुर देउबालाई पनि पार्टीमा 5 चोटि प्रधानमन्त्री, 2 चोटि प्रत्यक्ष जितेको सभापति, उहाँलाई पनि एउटा स्थान दिनुपर्छ, राख्नुपर्छ।
भने कुनै पोजिसन दिनु पर्यो
पोजिसन सुन्नु न, पोजिसन उहाँको पोजिसन त त्यसै छ नि त। अब निवर्तमान सुन्नु, निवर्तमान सभापति उहाँ भइहाल्नुहुन्छ, उहाँले विधानमा चुनाव लड्नु पाइँदैन।
होइन, पदाधिकारीमा काहीँ हुनु पर्यो भन्ने हो।
अब 5 चोटि प्रधानमन्त्रीको चाहिँ अब पूर्व प्रधानमन्त्री भइहाल्छ। अब एउटा उहाँलाई पनि एउटा चाहिँ भनौँ न, अब चाहिँ एउटा सम्मान गर्नुपर्छ। भोलि सुन्नु न, ल गगन अहिले एकछिन लागि म भन्दाखेरि गगन 10-11 वर्ष भाइ, म अहिले 60 वर्ष भयो, गगन अहिले 50 पुग नपुग भयो। गगनलाई अब फेरि एउटा 5 वर्ष पछाडि फेरि गगनलाई नै बुढा भयो भनेर 40-45को चाहिँ क्या भाइहरूले चाहिँ च्याप्प समातेर गगनलाई नि फेरि शेरबहादुर देउवाल जस्तै लखट दिनु पार्टी लग्यो भने त अनि गगन त फेरि घरमा रुन्दै बस्ने। शेरबहादुरको समूह छ, शेरबहादुरले धेरै नै पार्टीभित्रको मान्छेहरूलाई रुचाएको छ। म शेरबहादुर देउवाले मलाई चाहिँ मन्त्रीबाट हटायो होइन, तपाईँले देख्नु भएको कुरा होइन, मलाई केपी ओलीले हटाएको होइन है।
त हटाउन चाहिँ आधिकारिक ढङ्गले केपी ओलीले हटाएको हो, तर तपाईँले भनेको शेरबहादुर देउवाले त्यसलाई कुनै किसिमको चाहिँ तपाईँलाई विदेश गर्नु भएन भन्ने तपाईँको आरोप थियो।
सुन्नु न, सुन्नु न, मलाई शेरबहादुर देउवाले पठाएको, शेरबहादुर देउवाले मलाई फिर्ता बोलाउनु पर्थ्यो, मलाई फिर्ता बोलाउनु आँट गर्नु सकेन। किन आँट गर्नु सकेन भने यो बागमती प्रदेशमा हामी 13वटा जिल्लामा हामी 56% हामी जनजाति छ, हामी 34% तामाङहरू छ। बल्ल बल्ल तामाङको छ र म एउटा मात्रै टिकट पाएको, बागमती प्रदेशबाट मैले मात्रै टिकट पाएर जितेको मान्छे भनेपछि यो मलाई चाहिँ यो भोलि यहाँ काङ्ग्रेसलाई अलिकति अप्ठ्यारो हुने भयो। शेरबहादुर दाईले नै, शेरबहादुर दाईको बिचौलीहरू, बिचको बिचौलीहरू, त्यसमा बिचौलीमा अब चाहिँ दिपक खड्का नै पर्ला अथवा को को पर्ला। अब यसलाई हामीले हटायो भनेदेखि भोलि काङ्ग्रेसभित्र अलिकति चाहिँ नराम्रो क्रियाकलाप देख्छ भनेर तपाईँले हटाइदिनुहोस् न भनेर केपी ओलीले मलाई हटायो होइन। मैले हटाएपछि के भन्छ, मैले गगनजीलाई मैले घरमै गएर अनुरोध गरेँ। मैले हाउसमा पनि तपाईँले बोल्नु सुनेको छु, मैले गणेशमानको छोरा हाम्रो चाहिँ पार्टीबाट नेपाली काङ्ग्रेसको चाहिँ
होइन, यही प्रश्न तपाईँलाई गर्न लागेको थिएँ क्या, मलाई अलिकति प्रश्न गरेर जवाब तपाईँले दिन मौका दिने होइन।
म आइहालेँ,
तपाईँले भन्नुभएको थियो नि एउटा प्रश्न, तपाईँले जवाब त दिने हुनुहुन्छ, म कङ्ग्रेसको बारेमा अझै प्रश्न गर्छु, तर एउटा प्रश्न कहाँ हो भने तपाईँले संसदमा भनेको त्यो कुरा त अहिले नै चर्चामा छ क्या।
म त्यसमा आइहालेँ। त्यस पछाडि के भयो भने उहाँले लिड गरेर गएको नि पार्टीको, नेपाली काङ्ग्रेस त उपप्रधानसहित लिड गरेर गएको, बजेट हाल्छ आफ्नै आफैले भनेको ठाउँ मात्रै बजेट हाल्नुहुन्छ, तपाईँको चाहिँ त्यहाँ चाहिँ वास्तै गर्नुहुन्न।
हो, त्यहाँ त नजाउँ, त्यो त सबै दुनियाँलाई थाहा छ तपाईँले त्यो गरेको भाषण
सुन्नु न, अरू त्यो हिसाबले मैले उहाँहरूलाई मैले भनेको थिएँ कि गगनले भने होइन, मैले बोलेको कुरा हो। अब नेपाली काङ्ग्रेस पार्टी डुब्यो,
होइन। तपाईँले भनेको अर्को एउटा शब्द छ क्या, जुन चर्चामा आएको शब्द चाहिँ तपाईँले यो दुईजना उप प्रधानमन्त्री होइन,
किताबको कुरा म त्यसमै आइहालेँ, हिमालजी, मैले त्यही कुरा मैले हाउसमा बोलेको कुरामा आइहालेँ। मैले तपाईँले नेपाली काङ्ग्रेस, तपाईँ गणेशमानको छोरा राम्रो काम गर्छ भने तपाईँ यहाँ आउनुभएको, तपाईँले नेपाली काङ्ग्रेस डुबाइसक्यो, यो डुबिसक्यो, नडुबाउनुहोस् होइन भने तपाईँहरूले भने मैले सरप दिएर मैले चाहिँ किताब ढोकेर
त्यो चाहिँ तपाईँको त्यति बेला फेरि होइन किताब ढोक्नु तर अलिकति त्यति बेला चाहिँ तपाईँ पद या मन्त्री पद खुस्कँदाको त्यो आवेग र आक्रोश पनि भने, तर तपाईँले त्योभन्दा नि भनेको के हो भन्दाखेरि तपाईँले किताब ढोकेरै भन्नुभयो होइन, यो दुईजना उप प्रधानमन्त्री प्रकाश शरण महत, प्रकाशमान सिंह, विष्णु पौडेल दुईजना चाहिँ यो हाउसमा देख्नु नपरोस् भनेर तपाईँले भगवान् पशुपतिनाथ र बुद्ध भगवान्लाई कसम खानु भएको थियो या भाकल गर्नुभएको थियो होइन।
होइन होइन प्रकाश सिंह र अनि विष्णु पौडेल उप प्रधानमन्त्री र बुद्ध भगवान्लाई गरे थिएँ।
भाकल त पुरा भयो नि होइन र?
भागलपुर भयो, जानुभयो, लड्डु त किन लिनु पऱ्यो?
जानुभयो त लड्डु लिएर जानुभयो
म भगवान्लाई मैले प्रार्थना गरेको थिएँ, मैले हात जोड्ने साथै भगवान्लाई हात जोड्ने प्रार्थना लड्डु यही नै हो मेरो, पुरा भयो।
होइन, त्यो त तपाईँले चाहिँ हात जोडेर भनेको पुरा भयो,
तर मैले पुरा हुँदैन के गरेँ मैले होइन खुसी, अब त्यो त भगवान्ले मलाई अहिले पनि मैले चाहिँ भगवान्सँग प्रार्थना गर्छु, मैले गल्ती काम गरेर चाहिँ नि म नरहोस्, नभए अरू नरहोस् भने म त भगवान्लाई दिने प्रार्थना गरिदिन्छु मैले।
खुसी हुनुहुन्छ नि तपाईँले जे चाहिँ प्रार्थना गर्नुभएको थियो पुरा भयो। तपाईँले त्यति मात्रै गर्नुभयो कि फेरि नेपाली कङ्ग्रेस पार्टीको पनि अवस्थाका बारेमा केही प्रार्थना गर्नुभएको थियो? यो अवस्थामा आएको कङ्ग्रेस 89 सिटको कङ्ग्रेस 38 सिटमा आएको छ। तपाईँले फेरि काहीँ न काहीँबाट चाहिँ भगवान् पशुपतिनाथ र बुद्ध भगवान् साँची राखेर केही प्रार्थना गरेर पो नेपाली कङ्ग्रेसको हालत यो भयो कि पुग्दो रहेछ नि तपाईँले गरेको चाहिँ प्रार्थना फेरि
होइन, त्यसमा अब सुन्नुहोस् न, मैले के थियो भने सुन्नु न, मेरो कमी कमजोरी त्यो भित्र मलाई मन्त्री हटाउने बेला मेरो कमी कमजोरी केही रहेछ भएको भए पनि मलाई शेरबहादुर दाइले बढी बोल्यो, मैले अरू बढी बोले होइन।
बढी बोल्नुभयो भन्ने हो।
सुन्नुहोस्, आज कुलमान घिसिङको विषय मैले बोल्दाखेरि मलाई निकाले हो
त्यही त, त्यही सरकारको मन्त्री भएर त्यही सरकारको चाहिँ विरोध गर्न थाल्ने भनेपछि तपाईँलाई किन राख्ने?
भएर मै विरोध होइन, मेरो भने विरोध होइन। 4 महिनाको टाइम बाँकी छ। कुलमान घिसिङ हाई हाई चाहिँ भनेर चाहिँ तपाईँको चाहिँ सारा देशभरि 77 जिल्लामा कुलमान घिसिङको नाम छ। दुई दुईवटा मन्त्री नेपाली काङ्ग्रेसको छ। मेरो जिल्लाको मान्छे कुलमानजी, तपाईँ मेरो जिल्लाको मान्छे कुलमानजी। कुलमान हाई हाई गर्ने कुरा सबैले कुलमान, ए बाबा यो कुलमानलाई हटाउँदाखेरि नेपाली काङ्ग्रेसले भोट गर्छ, यो बरु मलाई निकालोस्, तर मैले कुलमानको विषयमा बोल्नुपर्छ भने मैले बोलेको मान्छे म। हेर्नुहोस्,
भनेको आफ्नो मन्त्री पद पनि दाउमा राख्नुभयो होइन?
त्यो मन्त्री पद छोडिदिनु न, मैले के लेखिदिएछ भगवान्ले त्यति खाने हो।
होइन, ठिक छ, तर त्यही बोलेको कारणले गर्दा मन्त्री पद खुस्कियो भनेपछि मन्त्री पदमै दाउमा राख्नुभयो नि तपाईँले।
र खुस्क्यो। अब त्यो 82 वैशाखमा 10 गते खुस्काइदियो। अब फेरि 83 को चाहिँ 16 गते फेरि गगन कुमारले खुस्काइदियो।
16 गते सभापति खुस्क्यायो भनेको एकपछि अर्को
अब फेरि अब चाहिँ अब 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 को को खुस्किन्छ, अब यो अब 84 को वैशाखभित्रमा को को खुस्किन्छ यो देशमा, कहाँ कहाँ के के हुन्छ त्यतिखेर तपाईँको टेलिभिजनमा आएर म फेरि कुरा गरिदिउँला।
भनेको के त्यसको भविष्यवाणी गर्दै हुनुहुन्छ?
होइन, स्थिति राम्रो छैन देशको लागि।
भनेको कङ्ग्रेसको भविष्यवाणी कि सरकारको या अन्य पार्टीको कहाँ के भविष्यवाणी गर्दै हुनुहुन्छ?
होइन, कङ्ग्रेसको नम्बर सुन्नु, नम्बर एक त काङ्ग्रेसकै भविष्य छैन।
तपाईँ भविष्यवाणी तपाईँले मिलाउनु भएको छ कि?
होइन
तपाईँले जुन कुरा चाहिँ संसदमा, त्यो संसद भनेको त आम जनताको एउटा थलो त्यो, तपाईँ चाहिँ जनप्रतिनिधिहरूको बोल्ने आवाज चाहिँ जनताको आवाज बोल्ने थलो, त्यो थलोबाट तपाईँले जे कुरा चाहिँ हुङ्कार गरेर बोल्नु भएको थियो नि त्यो दिन पुरा भयो क्या। तपाईँले चाहिँ अहिले फेरि बोल्दै हुनुहुन्छ कहाँ कहाँ के के हुँदैछ है, के हुँदैछ,
होइन, गाह्रो छ यो देशलाई। नेपाली काङ्ग्रेस पार्टी गगन कुमार थापाले मिलाउनु सकेन भने यो पार्टी फुट्यो भने काङ्ग्रेस पार्टी के हुन्छ त?
के गर्दैछन्, के हुन्छ, कङ्ग्रेस
होइन, रापरको जस्तो हुन्छ काङ्ग्रेस पार्टी।
सिद्धिन्छ?
तर हामी नै ठुलो हुन्छ है गगन मध्ये। तपाईँ ढुक्क परेर बस्नुहोस्। किन ढुक्क पर्नुहोस् भने
तपाईँहरूलाई त यस्तो च्यालेन्ज छ, तपाईँहरूले भन्नुभयो ठुलो भन्नुभयो, तर अहिले शेरबहादुर देउवा खेमाको नेपाली कङ्ग्रेसले पार्टी दर्ता गर्यो र चुनावमा गयो भने शून्यमै सीमित,
त्यो हेरौँला पछि तपाईँको टेलिभिजनमा देखाइदिउँला आएर कति कति सिट जित्छ र के किन छोडिदिनुहोस्।
कुनै पनि त्यहाँनिर चाहिँ आशा लाग्दा नेता छैनन् भन्छन्।
तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने अहिले पनि गगन कुमार थापाले क्रियाशीलको कार्यक्रममा यसको 4 लाख पनि पुगेको छैन। हेर्नुहोस् सबै यो यतिखेर गगन कुमार 5-6 लाख पुग्यो गगन कुमारले यतिखेर यहीँ जस्तो पत्रकार त हो नि गगन पनि साह्रो लफडा गरिसक्थ्यो। अहिले पनि सुन्नुहोस् न, 5 लाख सुन्नु, 9 लाखमा सुन्नुहोस् सुन्नुहोस् गरे 5, सुन्नुहोस् 5 लाख बाँकी छ।
भनेको बाँकी 5 लाख छन् अझै, त्यही त 4 लाखले नवीकरण गरे, 5 लाख बाँकी छन् ती तपाईँहरूका, भने त्यो तपाईँहरूको पक्षमा छन् त।
सुन्नुहोस्, म त्यही कुरामा आएँ। 5 लाख बाँकीमा 50,000 जति कर्मचारी र कोही हाम्रो क्रियाशीलहरू मर्नुभयो होला।
ओके।
अहिले पनि हामी 4.5 लाख क्रियाशील शेरबहादुर सोमसँग छ। ढुक्क पर्नुहोस्।
अनि यो राजसभामा गएको नयाँ पार्टीमा यत्रो जनमत आएको खोइ त कहाँ
ए तेरिका त मैले तपाईँ पत्रकारजी अघि नै मैले अनुरोध गरेँ त 45% हामी काङ्ग्रेसले भोटै हालेको छैन त अस्तिको यो चुनावमा। त्यो त हामीसँग फर्किहाल्छ नि भोलि।
फर्किन्छ?
किन नफर्किनु, किन नफर्किनु? यो त बाध्यता भएर त्यहाँ चाहिँ सुन्नुहोस्
अहिले राजसभाले पनि 5,45,000 42,000 हाराहारी चाहिँ सदस्यता चाहिँ उसले बनाइसक्यो।
होइन। अब सुन्नु, राजसभाले सुन्नु न, यस्तो छ, राजसभाले बनाएको त काङ्ग्रेसको नि कोही हाम्रो चाहिँ भोटर गएर बनाएको छ, कोही एमाले सुन्नु न, एमालेको नि गरेको छ।
कहाँबाट ल्यायो त उसले? त्यही त घट्यो भने नि। अझ बढी नेपाली कङ्ग्रेस, किनकि डेमोक्रेटिक पार्टी एउटै विचारधारा भएको हुनाले चाहिँ नेपाली कङ्ग्रेसबाट त्यहाँ जाने धेरै छन्,
सुन्नुहोस् न पार्टी अब त्यहाँ त अहिले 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 हिसाब गर्ने हो भने त 82-80 जना त नेपाली काङ्ग्रेसकै चाहिँ हाम्रो चाहिँ अहिले मान्यहरू भएको हाम्रै काङ्ग्रेसबाट गएको चाहिँ त्यहीँबाट छ भन्ने कुरा छ।
पृष्ठभूमि त्यहीँबाट छन्।
त्यो पनि भोलि के हुन्छ भन्दा न भोलि त्यो साथीहरू फर्केर हामीसँग चुनाव हाम्रो पार्टी कतै पनि त्यही हामीसँग लड्न आउँछ कि चुनाव लड्न आउँछन् कि
भनेको राजसभासँग कतै न कतै भोलि पार्टी खोलियो भने एकता हुन्छ कि भन्ने आशाको त्यो लड्डु
होइन। हामी त्यो मात्र होइन, हामी सुन्नुहोस् तपाईँ के छ भने हामी अहिले पनि हाम्रो बुढापाकको पार्टीहरू आज जस्तै भिरकुटी मण्डलमा मलाई पनि बोलाएको थिएँ, म चाहिँ गएन।
या आशाको चाहिँ सञ्चारमा हुनुहुन्छ।
आज नेकपा माओवादी, नेकपा एमाले, अब हाम्रो मधेसवादी उपेन्द्र
एमाले यादव
यादवहरू सबै अब त्यहाँ भोलि के छ भने यो त के हो भने हाम्रो त बुढा पार्टी हो।
भन्नु न होइन। अहिले पनि हामी पनि अब हामी पनि पार्टी खोल्दाखेरि भोलि स्थानीय तह अथवा प्रदेशमा न भोलि हामी चाहिँ एकता यिनीहरूसँगै जानु सकिन्छ हामी, त्यहाँ त गगन त जानु सकिँदैन होला।
के हो यही प्रश्न गर्छु तपाईँलाई, होइन?
मैले यही कुरा आयो अब।
यहाँ तपाईँलाई प्रश्न कहाँ गर्नुपर्छ भने नेपाली कङ्ग्रेसमा चाहिँ यही समस्या भयो, कहिले एमालेसँग, कहिले माओवादीसँग, कहिले कहाँसँग गठबन्धन गर्ने, यो चाहिँ एउटा डेमोक्रेटिक पार्टी यो सत्ता र शक्तिका लागि जे पनि गर्ने भयो भनेर नेपाली कङ्ग्रेस शुद्ध एक्लै चुनाव लड्नुपर्छ। यसैका लागि चाहिँ गगन थापाले विद्रोह गरे,
होइन, त्यो सुन्नु न, उहाँको विद्रोहले कसलाई घाटा कसलाई भयो, नाफा कसलाई भयो?
होइन?
आज नाफा त रासपालाई नाफा भयो नि त।
हारजित होला, नाफाका लागि मात्रै राजनीति गर्ने हो र कहिलेकाहीँ हार्दा पनि जितिन्छ नि।
सुन्नु न, उहाँले सुन्नुहोस्, होइन सुन्नुहोस्, एउटा कुरा के हो भने गोदावरीमा चाहिँ तपाईँको महासमितिको बैठक भयो, उहाँले 20-25 जना मान्छे चाहिँ उफर्न लायो उहाँको चाहिँ ड्राइभरसहित, त्यहाँ चाहिँ तपाईँको बन्द सेसन चल्नु दिएन। पछि गगन कुमार थापा आएर बोल्नुभयो, ल उहाँ आएर को चाहिँ उहाँको प्रस्तुत के अरे महामन्दिर प्रस्तुत गरेपछि सब मान्छे बाहिर गयो। उहाँले के भनिदिनु भयो, गठबन्धन गरेर चाहिँ काङ्ग्रेस बिग्रियो भनिदिनु भयो। एक महिनामा तपाईँको चाहिँ प्रचण्डले छोडेर जानुभयो। गठबन्धन गर्नु हुँदैन भन्नुहुन्छ। त्यो विश्वप्रकाश अहिलेको उपाध्यक्ष झापा एकबाट गठबन्धन नभए चुनाव मान्य हुन्छ? ल हेर्नु त, मान्य जितेर गएको। गठबन्धनलाई उहाँले मिलाउन नसकेको भए 79मा 4 नम्बर क्षेत्रमा यही अहिलेको चाहिँ रासपाको हाम्रो चाहिँ रवि लामिछानेलाई मिलाउन नसकेको भए, त्यहाँ कुरा नमिलाउन सकेको भए 4 नम्बर उम्मेदवार त खाली भयो नि, रासपाको उम्मेदवार त खाली भयो नि। त्यहाँ गगनको 6000 5000 भोट, जस्तै काठमाडौँ 3मा 6000 भोट ल्यायो हाम्रो चाहिँ एकजना थापाजीले। गगनको नि भोट त्यहाँ 6000 भोट चाहिँ त्यहाँ चाहिँ भोट काटिदियो, कसले चुनाव जित्यो त्यहाँ 79मा? नेकपा एमाले चुनाव जित्यो। अनि आफू मिलाएर आफू अगाडि बढ्दाखेरि चाहिँ गगन ठिक, अरूले गठबन्धन गर्छु भन्दाखेरि चाहिँ अनि गठबन्धन गर्नुहुन्न।
अहिले कङ्ग्रेस र एमाले गठबन्धन गर्ने एउटा चाहिँ त्यो रणनीतिमा थिए, देउबा र चाहिँ केपी शर्मा ओली भन्ने बाहिर चर्चा थियो। त्यसो भएको भए अझ जनता रिसाएको बेलामा आक्रोशित जनताले अझ दुईटै पार्टीलाई तलै माटोमा पुर्याउँथे भन्छन् क्या।
होइन, गलत कुरा। तपाईँले एउटा कुरा के छ भने तपाईँलाई सुन्नुहोस्, तपाईँलाई बरु म सुन्नुहोस्, तपाईँले अहिले बेलुकै नेटमा भूगोलमा हेर्नुहोस्, नेकपा एमाले, नेकपा माओवादी, नेपाली काङ्ग्रेसको भोट जोड्नुहोस्।
हिसाब किताब फेरि त्यसै गरी मिल्दैन कहिलेकाहीँ, होइन?
शेरबहादुर दाइले सुन्नुहोस्, शेरबहादुर दाइले यो कुरा मलाई भनेको थियो।
तर कान्छा सर, यो प्रश्न तपाईँलाई गर्नुपर्छ कि तपाईँले जोडेको भोट ठ्याक्कै आउने भए आज मैले झापा मात्रै भनेको होइन, देशभर हेर्नुहोस् त राजसभाले 40,000 50,000 हेर्नुहोस् त 30,000 यत्रो मतान्तरले कसरी जित्यो होला त?
तेरिका ए सुन्नुहोस् न हिमालजी, मैले अघि नै भने 65%ले नेकपा एमाले भोट हालेको छैन, उनीहरू पार्टीभित्र वाद विवाद
हेर्नुहोस् न, किन हालेन? वाद विवाद भएरै हो कि रिसाएर जनता?
भएर जनता होइन कार्यकर्ता रिसेपछि जनतालाई त कार्यकर्ताले लाने हो नि।
सब कार्यकर्ताले भोट हाल्न मात्रै चाहिँ जित्छ त भने जनताले भोट हाल्नु परेन
सुन्नुहोस् न, सुन्नुहोस्, जनता त जता पनि जनतालाई त बिचरा मिलाएर कार्यकर्ताले अब चाहिँ काका मामा लौ यसो गरौँ भन्यो भने त्यो कार्यकर्ताले जनतालाई मिलाउने त हो नि।
भने सबै काका मामा कहाँ पर्छन् त?
सुन्नुहोस् सुन्नुहोस्, मेरो एउटा कुरा है, त्यस पछाडि 65% नेकपा एमाले वाद विवाद, नेकपा एमाले भित्र पार्टीभित्र वाद विवाद भएर भोट हालेर, काङ्ग्रेसभित्र 45%ले यही अब गगनको र शेरबहादुर सोमाको वाद विवादले कार्यकर्ताले भोट हालेको छैन।
न्युटन पनि मान्छे हुन्छ नि, प्लिज।
नेकपा माओवादी भनौँ न, अब अहिले नेपाल कम्युनिस्ट पार्टीले पनि त्यहाँबाट नि तपाईँको 30% 35%ले भोट हालेको छैन।
के भयो त्यहाँ चाहिँ? नेपाली कम्युनिस्ट पार्टी
अनि भोट कहाँ गयो भन्दाखेरि त यता एमाले काङ्ग्रेसले वाद विवाद छ किन भोट हाल्छ, यतापट्टि एमाले भित्र वाद विवाद छ अनि कहाँ भोट हाल्छ। अनि त्यसो गर्दाखेरि एकलौटीसँग भोट हाल्ने ठाउँ नपाएपछि सबैले अब एकचोटि दिउँ न रासपालाई भोट भन्ने कुरामा रासपालाई भोट अहिले पाएको छ। रासपाले यत्रो 182 सिट ल्याएर आएको छ र यो 182 सिटको भोट हालेको सौदो जनतालाई काम गरेर बजेट व्यवस्था गरेर सबैलाई राम्रो गर्नु सक्यो भने त।
ल्यायो। अब तपाईँ पनि 79 सालको निर्वाचनमा रामेछापबाट 47,000 प्लस भोट ल्याएर जितेको एउटा चाहिँ सांसद हुनुहुन्थ्यो होइन?
हजुर
अहिले नेपाली कङ्ग्रेसले 16,000 भोट ल्यायो। यसका पछाडि कान्छाराम तामाङको कति जिम्मेवारी छ तपाईँले कङ्ग्रेस हार्नुमा रामेछापमा?
हजुर, यस्तो छ जिम्मेरी कुरा भन्दाखेरि सुन्नु न, सबै काङ्ग्रेस हुने साथै काङ्ग्रेसको रुख चिन्ह हुन्, सुन्नु न, रुख चिन्ह हुने साथै जनताले भोट हाल्दैन।
तपाईँ त पार्टी सभापति पनि हुनुहुन्थ्यो नि।
त्यो मान्छेको सुन्नु न,
तपाईँ पार्टी सभापति नेपाली कङ्ग्रेसलाई रामेछापमा कसरी तपाईँले मिलाएर लानुभएको थियो कि थिएन? कङ्ग्रेसलाई कति तपाईँले ऊर्जा भर्नु भएको थियो
त्यो मान्छेको मैले आज पनि एक कुरा गर्नुपर्ने, त्यो मान्छेको जुन उम्मेदवार उठ्ने मान्छेको दुईवटा कुरा व्यवहार भएन। एउटा जिल्ला कार्य समितिको सिफारिस माइन्टिङ गरेको सही गरेको मान्छेको जिल्ला कार्य समितिले निर्णय गरेको मान्छेले टिकट दिएन एक। दोस्रो कुरा तपाईँलाई थाहै छ, रामचन्द्र खड्का भन्ने मान्छे कस्तो हो भन्दाखेरि उसले अहिलेसम्म जम्मा दुईचोटि भोट हालेको छ उसले काङ्ग्रेसलाई।
कङ्ग्रेसलाई?
उसले 48को चुनावमा उसको दाइले टिकट पाउँछ कि भन्नेमा कुरा थिए, पार्टी सभापति मिनबहादुर भण्डारीले पाउनुभयो, भोट हालेन। 51मा फेरि मध्यावधि भयो, फेरि शिवबहादुर खड्काले टिकट पाउँछ कि भन्नेमा थियो, पद्मशङ्कर गएर उठ्थ्यो, भोट हालेन। फेरि 56मा चुनाव भयो, 56को चुनावमा फेरि पद्मशङ्कर के अरे चाहिँ त्यहाँ चाहिँ राम्रो ढुङ्गेले टिकट पाउनुभयो, खड्काले टिकट पाएन, भोट हालेन। भोट मात्र होइन, रामचन्द्र खड्कामा एजेन्ट पनि पाएन अरू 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 मान्छेले त्यहाँनिर काङ्ग्रेसको। 64मा चुनाव भयो, फेरि पाउँछ कि आशा गरेर टिकटमा। यस्तो चाहिँ कोहीको स्वभाव म आइहालेँ।
प्लिज।
अब त्यसपछि उहाँले 64मा नि भोट हाल्नु भएन। 70मा चुनाव उठ्नुभयो, पार्टी सभापति 17 वर्ष पार्टी सभापति रामचन्द्र खड्काले चलाएको पार्टी चुनाव उठ्यो त्यतिखेर 70मा तपाईँको भन्ने हो भने नजित्ने मान्छेले चुनाव जितेर आएको छ नेपाली काङ्ग्रेस, हो कि ल भन्नुहोस्। रामचन्द्र खड्का 17 वर्ष पार्टी सभापति चलाएको मान्छे तेस्रो भयो,
अहिले पनि तेस्रै हुनुभयो।
अहिले पनि चौथो हुन्थ्यो। मैले चाहिँ हालिदिनुहोस् भोट भनेर नभए चौथो हुन्थ्यो त्यो।
अहिले तपाईँले त नहाल्नु भन्नुभयो त।
अहिले कति फरक पऱ्यो भन्नुहोस् न। सुन्नु, त्यस्तो कहाँ म ल्याउनु, म प्रमाण ल्याउनुहोस् न, कहाँ चाहिँ तपाईँको चाहिँ 14,000 त भोट त नेपाली कम्युनिस्ट पार्टी प्रचण्डले ल्याइदियो त्यहाँनिर। 14 भने त 15 16 2000। मैले यति रामचन्द्र खड्कालाई पार्टीको कुरा गर्ने हो भने म त्यसलाई 7,000 भोटमा माइनस गरिदिन्थेँ मैले, हेर्नुहोस् अहिले।
अहिले
तर मैले त्यो काम गरेन, हेर्नुहोस्। मैले भोट हालिदिनुहोस् भने माग्दी, अब दिँदैन अर्काले के गर्ने
खुलेर चाहिँ लाग्नु भएन छ, अलिक खुलेर चाहिँ क्या
खुलेर। सुन्नु, अर्को कुरा सुन्नुहोस्, अर्को कुरा के हो भन्दाखेरि पार्टीमा मान्ने उठ्ने मान्छे चाहिँ 64वटा घुम्नु पर्यो, जनता काम सुन्नु न।
त्यहाँ जाउँ। मसँग प्रश्न अरू पनि छन्, राष्ट्रिय राजनीतिका प्रश्न पनि छन्, तपाईँ त्यहाँ पुगिहाल्नुभयो।
हजुर
अब यो मैले तपाईँलाई अर्को प्रश्न चाहिँ कहाँ गर्न लागेको भन्दाखेरि 89 सिटको कङ्ग्रेस 38 सिटमा आइपुग्यो होइन?
हजुर,
यो अवस्था आउनुमा चाहिँ मुख्य दोषी भनेको हिजो सरकार चलाउने सत्तामा जाने भनेको त शेरबहादुर देउबा, पूर्णबहादुर खड्का, प्रकाश शरण महत होइन, तपाईँले रामशरण महत लगायतका नेता जो तपाईँहरू अहिले त्यही खेमामा हुनुहुन्छ, उहाँहरूकै गल्ती, कमजोरी, असक्षमता, अहमता जे जे भनौँ, उहाँहरूकै कारणले गर्दा नेपाली कङ्ग्रेस पार्टी अहिले इतिहासकै कमजोर भनौँ या चाहिँ योभन्दा कमजोर अवस्था त कहिले पुग्ला र यो अवस्थामा आउनुको दोषी चाहिँ उहाँहरू भन्छन्,
होइन यस्तो हो, उहाँहरूले पनि कुनै कमी कमजोरी गरेको थियो होला।
कुनै होइन, पुरा
सुन्नु न, अब पुरा त मैले देखेको छैन कमी, सुन्नु न, जिम्मेरी सुन्नु न।
अनि पुरा जिम्मेवारी उहाँहरूको भनेर चाहिँ विशेष महाधिवेशन पछि भन्दै हुनुहुन्छ। अहिले
अब त्यो त भन्ने कुरा त भनिहाल्छ, शत्रुले त जे कुरा पनि भन्छ सबै कुरा।
शत्रुै हो अहिले
अब शत्रुै त हो नि, अब चुनावमा अब चाहिँ अहिले वाद विवाद भएपछि शत्रु अब मित्र पनि हुनसक्छ, दुईवटा कुरा यसमा
भनेको तपाईँहरूको शत्रु नै ठान्नु भएको छ, अर्को शत्रु त होइन होला पार्टीभित्रको।
होइन। अब यसमा छ यस्तो छ, अब यो भित्र कुरामा जाँदाखेरि उहाँहरूले पनि कमी कमजोरी गरेको छ भन्नु न। अब शेरबहादुर देउवाले पनि कुनै नगरी कमी कमजोरी अब भन्नु न होइन,
होइन होइन, कमी कमजोरी भनेको कान्छा सर मैले कहाँ भन्न खोजेको भन्दा यो देश चाहिँ अहिले 5 पटक प्रधानमन्त्री भनेको कति समय हेर्नुहोस् त, यो देशमा चाहिँ हाँक्ने उहाँहरू हो नि त, शेरबहादुर देउबा, प्रकाश शरण महत, रामशरण महत, पूर्णबहादुर खड्का लगायत डट धेरै धेरै। मैले प्रश्न सकेँ, उहाँहरूले देशलाई राम्रो बनाइदिएको भए त्यसै पार्टीमा चाहिँ जनता आकर्षित भइहाल्थे। उहाँहरूले चाहिँ देशलाई एउटा यो यस्तो जन्जिरमा चाहिँ छोडिदिनु भयो, यस्तो बनाउनु भयो देशलाई। हेर्नुहोस् आज भ्रष्टाचार छ, कुरीति छ, कुसंस्कार छ, सारा व्यथिति छ। यो अवस्थामा चाहिँ देशलाई पुर्याउनुले गर्दा दण्ड चाहिँ जनताले अहिले नेपाली कङ्ग्रेसलाई नै गरे, एमालेलाई नै गरे, नेकपालाई नै गरे, अरू मधेसका पार्टीलाई नै गरे।
त्यसमा तपाईँले भनेको कुरा एकदमै ठिक हो। विकास पनि भएको छ नि, सुन्नुहोस् न, किन भएको छैन?
हुँदै भयो नि त भने होइन।
तपाईँको चाहिँ डडेलधुरा धनगढी जाँदाखेरि तपाईँको चाहिँ इन्डिया भएर यहाँबाट अथवा भैरवबाट अथवा नेपालगञ्ज गएर गौरीफान्टा भएर चाहिँ तपाईँको चाहिँ धनगढी निक्लिनु पर्थ्यो। शेरबहादुरको पालोमा तपाईँको 22वटा पुल त तपाईँ एकैचोटि नेपालगञ्जबाट तपाईँको चाहिँ कैलालीसम्म त बनिएको छ नि, विकास भएको छैन र यो होइन। सुन्नुहोस्, यो के हो भन्दाखेरि विकास नेपाली अहिलेसम्म 48 साल 46 सालबाट आगो मध्येबाट विकास प्रशस्त भएको छ। विकास झन् तपाईँ हामी कुरा गरौँ न, हामी के खाँडीचौरबाट गाडी चढेर गएको होइन र?
अहिले गाउँ गाउँमा मोटर पुगेको छ, खानेपानी पुगेको छ, सिँचाइ पुगेको छ, विकास भएको हो। अब अहिले देख्दा देख्दै पनि छैन भनेर अलिकति यो भित्र वाद विवाद भएर यो पार्टी यस्तो भएको। म अर्को यहाँलाई के भन्छु भने राष्ट्रिय सभाको कुरा आएको छ, जुन पुसको कुरा, राष्ट्रिय सभाको कुरामा के भएको थियो भन्दाखेरि शेरबहादुर दाइले यो कुरा बाहिर यति नबोलिकन यति यति बुझेर भित्री यति बुझेको मान्छेहरू शेरबहादुर दाइले मलाई भनेको कुरा, यो पार्टी अब अलिकति गाह्रै छ या अलि अरू बढेको छ, यो के भने 30वटा सिट प्रचण्डलाई दिनुपर्छ प्रत्यक्षमा, अरू सिट ल्याएर हामी जहाँ जहाँ हामीले काङ्ग्रेसले जितेको ठाउँमा काङ्ग्रेस बस्नुपर्छ, नेकपा एमाले जितेको ठाउँमा एमाले बस्नुपर्छ र राष्ट्रिय सभामा पनि मिलेर जाउँ भनेर चाहिँ तपाईँ प्रचण्डलाई पनि सिट दिनुपर्छ भनेर राख्दाखेरि केपी ओली र शेरबहादुर दाई त्यो भित्र के भने केपी ओली र शेरबहादुर दाई बसेर प्रचण्डलाई तपाईँको राष्ट्रिय सभामा एकजना पनि दिएन। कति मागेको थियो उहाँले भन्नु 4-5वटा, 3टा सिट चाहिँ मैले सुनेको कुरा है, सुन्नु, 3टा सिट चाहिँ शेरबहादुर दाईले 3टा सिट राष्ट्रिय सभामा दिउँ, 30वटा सिट प्रत्यक्षमा दिउँ, अरू नेकपा एमाले र काङ्ग्रेस बसेर चुनाव लड्नुपर्छ,
भनेको बार्गेनिङ हुँदै थियो। भनेको तपाईँहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले तीनवटै पार्टी गठबन्धन गरेर चुनावमा जाने।
पार्टी लड्नुपर्छ जाने भन्ने एउटा प्लानिङ थियो। त्यो प्लानिङको कुरा के भयो भन्दाखेरि होइन, राजसभाकोसँग कुरा होइन, एकचोटि देश बनाउनु पर्छ भन्ने कुराहरूमा त्यो कुरामा छलफलमा गएको थियो।
ए, त्यति धेरै डर थियो राजसभाको तपाईँहरूलाई? अनि के थियो त?
रासपाले रासपासँग डराउने गर्ने होइन, एकचोटि कमसेकम सुन्नु न, द्वितीय बहुमतको लगभग द्वितीय बहुमत नेकपा एमाले र नेपाली काङ्ग्रेसले सरकार बनाउँदाखेरि सुन्नु न 23 र 24 गतेको घटना भयो।
देश बनाउनका लागि कि चुनाव हारिन्छ या चाहिँ जे गरे चुनाव जित्नुपर्छ भन्ने होइन, त्यसमा त म धेरै डिबेट गर्दिनँ।
अब यो घटनालाई चाहिँ अब सम्य गर्न लागि, विकासको काम गर्न लागि राम्रो काम यो देश एकचोटि बनाऊ भन्ने कुरामा यो सल्लाहमा जानुपर्छ भन्ने कुरा शेरबहादुर दाईको थियो।
होइन, प्रश्न गर्ने त के भन्छन् भने त्यसरी तपाईँहरू गठबन्धन गरेर चुनावमा लाँदै जाँदै गर्दाखेरि यो देश बनाउनु होइन, यो देश लुट्नका लागि फेरि गठबन्धन गर्न थालेका थिए यिनीहरू, यो पो प्रश्न गर्छन् त।
त्यो होइन, सुन्नुहोस्, होइन त्यो त मान्छेले जे जे भने पनि हुन्छ। सुन्नुहोस्, अब गठबन्धनै कुरा गर्दाखेरि मैले अघि भने गठबन्धन गर्दाखेरि केही न केही दुईतिरबाट बल पुग्यो भने राम्रो हुन्थ्यो। हेर्नुहोस्, त्यो बल पुर्याउन लागि गठबन्धन चाहिने हो, नभए त किन चाहियो? त्यो गठबन्धन अब चाहिँ नगर्ने भए त अब अहिले सुन्नु न, ल गगन कुमार थापालाई मैले यहीँबाट यहीँ टेलिभिजनबाट मैले उहाँलाई भनिदिएँ, ल अनि फुटाइदिनुहोस् न त्यसो भट्टबाट। त्यो चाहिँ अहिले गगनको चाहिँ अब नेपाली काङ्ग्रेसको चाहिँ त्यो सातैवटा प्रदेशमा फिर्ता गरिदिउँ न चाहिँ तपाईँको मान्यहरू फर्काइदिउँ नि त,
अब प्रदेश प्रदेश खारेज हुँदैछ बिस्तारै, त्यो पनि कुरा हुन्छ
किन गठबन्धनमा बसिरहेछ त? म त्यो कुरामा आउँदैछु। गठबन्धन नगरेको भए फिर्ता गरिदिउँ न। नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ मुख्यमन्त्री तपाईँको चाहिँ सुदूरपश्चिममा छ, सात प्रदेशमा छ, त्यसपछि आएर तपाईँको चाहिँ 4मा छ, 3मा छ, तपाईँको चाहिँ 2मा छ, फिर्ता गरिदिउँ न, फिर्ता बोलाइदिउँ न। अनि अहिले गठबन्धन गर्नुपर्छ भनेर त केपी ओली घरै पुग्यो त, गगन पुग्यो, सुन्नु भएको छ नि, अनि प्रचण्ड घरमा पनि पुग्यो नि त, ल फिर्ता गरौँ, ल गगनले हाम्रो चाहिँ मान्य चाहिँ फिर्ता गरिदिउँ त के हुन्छ त? अनि गठबन्धनको विरोध पनि गर्दै जाने, अनि नेपाली काङ्ग्रेसको चाहिँ गगनको चाहिँ नेपाली काङ्ग्रेसको पार्टीले चाहिँ प्रदेशमा चाहिँ मन्त्री खाएर बस्ने।
होइन। तर गगन कुमार थापालाई तपाईँले भन्नुभयो नि अघि तीनवटा पार्टी चाहिँ हामी गठबन्धन गर्दै थियौँ या चाहिँ भागभन्डाका लागि चाहिँ छलफल भएको थियो भन्नुभयो नि, त्यही कुरा नहोस् भनेर विशेष महाधिवेशन गरेर सिङ्गल सिङ्गल चुनावमा जानुपर्छ, जनतासँग हामी कुन अवस्थामा छौँ हाम्रो चेक गर्नुपर्छ, जनतामा हामी परीक्षण हुनुपर्छ भनेर उहाँले विशेष महाधिवेशन गरेर सिङ्गल सिङ्गल चुनावमा गएको त देखियो नि त अवस्था।
अब त्यही कुरा म त्यही कुरामा आएँ, गगन कुरामा। सुन्नुहोस्, म सुन्नु न, म पनि हाउसमा 27 महिना बसेँ नि मैले। अनि गगन कुमार थापाले रवि लामिछानेलाई पोइन्टको चाहिँ तपाईँको भौचरसहित ल्याएर चाहिँ गगनले चाहिँ तपाईँको चाहिँ रविलाई चाहिँ जेल हाल्नुपर्छ, यो सहकारी ठग गर्ने र चाहिँ तपाईँको चाहिँ रवि हो भनेर उहाँले त हाउसमा बोलेको त अहिले रेकर्ड, अब रेकर्ड त्यहाँ छैन होला, डढ्यो होला, बोलेको त बाहिर आएछ नि। अनि देखाइदियो त अस्ति तपाईँको चाहिँ एउटा चाहिँ नेपाली काङ्ग्रेस पार्टी एकत्व भएर चाहिँ गगनले लडेर चुनाव गरेर चाहिँ एक भइदियो भए त गगनलाई त इन्डियाले पनि बोलाउँथ्यो होला नि त। यो नेपाली काङ्ग्रेस भन्ने हाम्रो जग त इन्डियाबाट सुरु भएको पार्टी हो नि हाम्रो यो। खै अन्त रवि जेल जान्थ्यो र अस्ति फुलको माला लगाएर सारा फुल छरेर गर्नुभयो। अस्ति तपाईँले हेर्नुभयो टेलिभिजन, खै न मेरो आँखा उस्तो हो कि रविजी उतातिर जानुभयो ड्यासमा, फर्केर आएपछि गगनजीसँग हात मिलाएर देख्नुभयो नि, गगनजीलाई धाप मार्नुभयो रविजीले, देखिस् गगन मेरो यहाँ पावर, धाप मारिदिनु भयो।
धाप मारेको त्यसको लागि हो र उहाँहरूको चाहिँ एउटा मित्र सम्मान।
अब छोडिदिनुहोस् त्यो भित्र नि, त्यो भित्र त्यो एउटा सार्वजनिक ठाउँमा यत्रो राष्ट्रिय पार्टीको चाहिँ राजसभाको राष्ट्रिय पार्टी 182 सिट जितेको ठाउँमा नमस्कार गरेर हात मिलाउने, चट्ट हात मिलाएर बाहिर आउने हो। त्यो त रविले मजाले दिएन, धाप दिएन। र म रासपाको साथीहरूलाई मान्ने सरकारलाई के भन्छु भने म त्यो कुरामा म जान्छु,
म त्यहाँ जान्छु, तपाईँले त्यो सरकारको बारे प्रश्न छ नि दुई तिनवटा, त्योभन्दा अगाडि अलिकति अगाडि एउटा दुईवटा प्रश्न। अहिले चाहिँ तपाईँका पूर्व अहिले सभापति शेरबहादुर देउवा दम्पति अहिले देश बाहिर हुनुहुन्छ, उहाँहरूलाई सम्पत्ति शुद्धिकरणको विषयमा अनुसन्धान गर्ने विषय आएको छ, रेड कर्नर जारी भएको छ। कहिले आउनुहुन्छ उहाँ, कहाँ आउनुहुन्छ?
उहाँहरू आउनुहुन्छ, सुन्नुहोस्, आएर उहाँहरू अब एक महिनाभित्रमा अब दोस्रो 2 हप्ताको छ अरे रिपोर्ट, त्यो रिपोर्ट ल्याएपछि उहाँहरू आउनुहुन्छ। उहाँहरूले साँच्ची कमजोरी गरेका छ, अब लुटेकै छ, अब सम्पत्ति जे कमाएको छ भने उहाँहरू फस्नुहुन्छ। अब होइन यति अब रिसिपीले गरे काम कुरा हो भनेपछि उहाँहरूलाई जहाँसम्म लाग्छ यसरी दुःख दिँदैन जस्तो मलाई लागेको छ।
भनेको उहाँहरू चाहिँ तपाईँसँग कुरा भएको छ
आउनुहुन्छ, मसँग कुरा भइरहन्छ,
अहिले विषयमा कुरा भएको छ, के भन्नुहुन्छ उहाँहरू?
बाछ होइन हामी आउँछौँ, हाम्रो रिपोर्टहरू यहाँ तयारी हुँदैछ, रिपोर्ट हामी यो चाहिँ
तर उहाँहरू चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ पर्ने डरले लुक्नु भएको छ भन्ने छ त।
होइन उहाँहरू लुकेको होइन नि, त्यो त तपाईँ कमी कमजोरी भइदियो भए त यत्रो सर्वोच्च अदालतले उहाँहरूले नपक्रिनु भने त तपाईँको उहाँहरूले त उसै
उहाँको घरमा पैसाका गोदाम डढे, प्रश्न यो छ त आज।
होइन। त्यो अब यस्तो हुन्छ, त्यो सुन्नु, अब त्यो पैसाको गोदाम रड्डी सभापति घरमा तपाईँको चाहिँ 10, 20, 50 लाख रुपियाँ हुनुलाई ठुलो कुरा होइन हेर्नुहोस्। किनभने सुन्नुहोस् न, पार्टी चलाउनु पऱ्यो नि त,
भनेको पार्टी चलाउन पैसा आउँथ्यो
होइन सुन्नु न, पैसा आउँथ्यो होइन कि अब होला त्यो पैसा त सुन्नु न, अहिले तपाईँ एकछिन एकछिनलाई 20-25 लाख रुपियाँ पैसा यहाँ जम्मा गरौँ त यो टेबल भर्छ नि, तर त्यस्तो अरबौँ छ खरबौँ
वर्ष, तर यो सरुवा बढुवा नियुक्ति सारा यो पैसा चाहिँ त्यसरी बार्गेनिङ भएर लिएर त्यो भ्रष्टाचार गरेको पैसा हो भन्छन् नि,
त्यस्तो कुरामा चाहिँ म त पत्याउँदैन हेर्नुहोस्।
हो र?
मसँग शेरबहादुर दाईको त्यस्तो ठुलो सङ्गत त होइन हेर्नुहोस् है, मैले पनि बुझेको अनुसार काम गरेको अनुसार उहाँलाई गर्ने हो भने यो हाम्रो पेसामा पनि ठेक्कापट्टाको पेसामा पनि त्यो बेलाको पहिलाको त यो भन्दै 10-15 वर्ष अगाडि त चाहिँ केही कुराहरू मिलाउने ठाउँहरू हुन्थ्यो नि, अहिले पो ठाउँहरू छैन भन्नुहोस् न। त्यस्तो बेला हो भने त मलाई पनि एउटा कमसेकम त्यस्तो गरे भए त एउटा केही हामीलाई त्यस्तो चाहिँ अब सरुवा बरुवा गरिदिन्थ्यो, काम गर्थ्यो, हामीले पनि कहीँ कहीँ अब हुन्थ्यो, तर त्यस्तो काम खालको हामीसँग त्यस्तो कुरा उहाँले गर्नु पनि भएन। एक त मैले यस्तो कुराहरू उहाँहरूलाई लगेर प्रस्ताव मैले लाँदा पनि लाँदिनँ, अहिले पनि लान्न, पहिले पनि लगेको थिएन मैले।
होइन, उहाँहरूमाथि अनुसन्धान त हुनुपर्छ होइन र?
त्यो कुरामा अनुसन्धान अब यस्तो सुन, अनुसन्धान उहाँहरूले गरिसक्यो त, अनुसन्धान उहाँहरूलाई पक्रिनु भनेर चिठी लेख्यो, सर्वोच्चले चाहिँ यो अहिले नपक्रिनु भन्नु चाहिँ गरेको छ, उहाँहरूको घर चाहिँ नभत्काउनु भनेर चाहिँ रोका गरेको छ, त्यो घर पनि अहिले भत्काउनु सुरु गरेको छ होइन।
त्यही त त्यही त
त्यो हिसाबले यो अब
उच्च पदस्थको चाहिँ सम्पत्ति छानबिन गर्ने भन्ने विषय आउँदै गर्दा तपाईँ नै पूर्व ऊर्जा राज्य मन्त्री हो नि त, सांसद हो, तपाईँमाथि छानबिन गर्ने विषय आउँदै गर्दा तयार हुनुहुन्छ?
हजुर म अहिले तयारी छु, मसँग मात्र तयारी होइन, गगनसँग तयारी हुनुपर्छ सरकार, गगनको चाहिँ नातागोतासँग तयारी हुनुपर्छ सरकार, मेरो नातागोतासँग तयारी हुनुपर्छ सरकार। ल गरौँ न, ल गगनको सम्पत्तिको गरौँ, नाता गोता सासू ससुरा साला भेना ज्वाइँ जेठन मित्री खोजौँ, मेरो पनि खोजौँ। कहाँबाट आयो पैसा, कहाँबाट चाहिँ कोसँग हुन्छ पैसा, देखिहाल्छ नि त्यहाँ प्रमाण।
भनेको गगन कुमार थापासँग त्यति धेरै पैसा छ भन्दै हुन्छ तपाईँ?
होइन म त्यस्तो पैसा उहाँसँग छ भन्दिनँ, उहाँले सुन्नु न, मैले उहाँलाई पैसा छ भने नि खर्च यति हुन्छ भने हो
अरबौँको कुरा गर्नुभएको छ नि तपाईँले त, 1 अर्ब खर्च गरिसक्नुभयो भन्नुभयो त।
गरिसक्यो गऱ्यो होला नि त तपाईँको यत्रो चाहिँ तपाईँको चाहिँ यत्रो चुनावमा खर्च, तपाईँको चाहिँ दौडधुप, हेलिकप्टरको हेलिकप्टर के गगनको हो र, हेलिकप्टरबाट त गगन त घरि सुर्खेत कुदेका छन्, घरि जम्मै झापा कुदेका छन्, घरि कहाँबाट आउँछ पैसा?
तपाईँ अहिले सानेपा चाहिँ आवजात गर्नु चाहिँ गर्नुहुन्न, किन?
म गर्दिनँ। मैले अहिले हामी सुन्नु न, अब एउटा त मलाई सुन्नुहोस्, कारबाही गरे मान्छे किन जाने हामी त्यो सानेपा?
पार्टी कार्यालय जानै हुँदैन भन्ने छ र? तपाईँ अहिले सदस्य त हो नि फेरि,
होइन यस्तो छ, सुन्नुहोस् न, भोलि दिनले मिलाएर लानु सकेछ भने सानेपा जाउँला, नभए म जान्न सानेपा।
नत्र नजाने। अब एउटा विषय यहीँ टुङ्ग्याएँ। अब तपाईँले भनिहाल्नुभयो, तपाईँको निष्कर्ष के आयो भन्दाखेरि तपाईँहरू अहिले गगन कुमार थापाले मिलाएर तपाईँहरूलाई लान सक्नु भएन भने तपाईँहरू चाँडै नै पार्टी खोल्दै हुनुहुन्छ हो?
सम्भव बढेको छ, सम्भव बढेको छ।
सम्भव यदि तपाईँहरूको बार्गेनिङ मिल्यो, 60-40 को भाग मिल्यो भने तपाईँहरू नेपाली कङ्ग्रेसै रहनुहुन्छ।
त्यस्तो 60-40 भनेर 60-40 भनेकै छैन, त्यो गलत कुरा हो कि।
बाहिर आएको चर्चा त्यो छ त फेरि
उहाँले तपाईँ सुन्नुहोस् न, गगनजीले तपाईँको कारबाही गर्ने, गगनलाई तपाईँको 64को मैले फेरि पनि दोहोरेँ उहाँलाई विचार कति म त्यो गगनको कुरा गर्दा गर्दा म आफै लाज हुन लागिसक्यो।
60-40 चाहिँदैन।
अब चाहिँ 64मा मान्य हो समानुपातिक परेको थियो।
सटिकमा है
कृष्ण सिटौलाले समानुपातिक मान्य बनाउनु पर्छ भन्दै गिरिजाप्रसाद कोइरालाले, स्वर्गमा हुनुहुन्छ आदरणीय नेता, कहाँ यसलाई मान्य बनाउने बेला भएको छ, यसलाई नाइकी बनाउने हो कि यहाँ चाहिँ आन्दोलन यताउता बेलामा नाइकी बनाउने भन्ने कुरा गर्नुभएको थियो अरे। कसकोले बनाइदियो उसलाई?
कसले बनाएको?
कृष्ण सिटौलाले समानुपातिक बनाइदियो। 70मा चुनाव जित्नुभयो। 64 के पार्टीले के निर्णय गरेको थियो? यो 64मा माओवादीहरूसँग लडाइँ गरेर जितेकोमा जहाँ जहाँ जितेको छ त्यो चाहिँ त्यही सिट जित्ने भन्ने कुरा गर्ने।
ओके, म यो गरेँ। म अर्को तपाईँलाई अब सटिकमा थोरै छ समय, अब सरकारको बारेमा कुराकानी गर्नु छ।
हजुर
योभन्दा अगाडि तपाईँलाई इमान्दार ढङ्गले प्रश्न गर्छु, एउटा इमान्दार जवाब दिनु होला। अहिले नेपाली कङ्ग्रेस पार्टीभित्रका जो हिजोका नेता भनौँ न, जसले चाहिँ सत्तामा पुग्नुभयो, शेरबहादुर देउबा, प्रकाश शरण महत, पूर्णबहादुर खड्का लगायतका चाहिँ त्यो दोस्रो पुस्ताका नेताहरू हुनुहुन्छ नि। अब तपाईँ पनि भन्ने हो भने तपाईँ पनि राज्य मन्त्री हुनुभयो, सांसद हुनुभयो, यो तपाईँ लेभलका नेताहरूबाट अब यो देशले के पाउँछ र तपाईँहरू के का लागि फेरि पनि नेता हुने, के का लागि राजनीति गर्ने?
होइन, हामी त्यस्तो पार्टीको लागि त्यसरी हाम्रो नेताहरूले बिगारेको छैन। कुनै बिगारेको रहेछ भने यिनीहरूलाई हामी सुधार्ने मौका दिनुपर्छ र हामी जो बुढापाकको पनि पार्टीमा चाहिन्छ, भोलि पूर्णबहादुर खड्का पनि चाहिन्छ, प्रकाशमान पनि चाहिन्छ, विमल निधि पनि चाहिन्छ, प्रकाश शरण महत पनि चाहिन्छ, सबैजना पार्टीमा हामीले चाहिँ अब हामीले के गर्नु लागेको छु भन्दाखेरि मैले भनेको साथी नेताहरूलाई, हाम्रो समूह नेताहरूलाई अब हामी नर्सरीबाट सुरु गर्नुपर्छ भनेको छु।
नर्सरी भनेको के?
नर्सरीबाट अब क्लास सुरुबाट हामी अब चाहिँ फेरि सुरु गर्नुपर्छ।
जिरोबाट फेरि सुरु गर्ने राजनीति जिरोबाट?
यो पहिला जस्तो अब देश चल्दैन।
अहिले हेर्नुहोस् न कान्छाराम सर, अहिले त हेर्नुहोस् 35 वर्षका नेता प्रधानमन्त्री हुनुहुन्छ। अब 70 वर्षका 80 वर्षका नेपाली कङ्ग्रेसमा चाहिँ राजनीति गर्दा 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 थाकेका 40 वर्ष 50 वर्ष 60 वर्ष राजनीति गरेका मान्छे यत्रो समयसम्म पनि देशले तपाईँले भन्नुभयो केही त पायो होला, तर अब यो समयमा चाहिँ आराम गरेर बस्नुपर्ने बेलामा अब देशले के पाउँछ उहाँहरूबाट भनेको?
गरेको छ, किन गरेको छैन? होइन सुन्नु न, आराम देशले पाउने होइन, आराम गर्ने, आराम पनि गर्नु पर्यो, विश्राम
विश्राम गर्ने, किताब लेख्ने, सुझाव दिने, सल्लाह दिने, भजन कीर्तन गर्ने, यो हो नि त अबको समय।
त्यही सबैले मिलाएर लानु पर्छ। मैले त्यही भने सबैले मिलाएर लानुपर्छ भन्ने मेरो सिद्धान्तै त्यही हो। हामी 35 वर्षको, अहिले चाहिँ 36 वर्षको सम्मान्य प्रधानमन्त्री हुनुहुन्छ। अब काङ्ग्रेसभित्रबाट 28 करोड बनाइदिउँ न, 25 करोड बनाइदिउँ न, पार्टी एकता भएर
त्यो ठिक कुरा हो।
होइन, पार्टी एकता भएर बनाइदिउँ न, त्यसको पक्षमा म तपाईँलाई एउटा कुरा, म गगन कुमार थापा असाध्यै नजिकको मान्छे।
तर दोस्रो, तर अहिले असाध्यै टाढाको फेरि अहिले चाहिँ क्या फेरि?
सुन्नु न चुनाव क्षेत्र, सुन्नु न, चुनाव क्षेत्र मेरै 4 नम्बर क्षेत्रमा बस्ने, मेरो क्षेत्र बौद्ध एरियामा, कुमारीकाल एरियामा, गौरीघाट एरियामा 85% कम्युनिस्ट भएको ठाउँ त्यहाँनिर।
ओके
मैले अहिले तपाईँ त्यो कुरा मिलाउँदाखेरि कुनै जुन यो चाहिँ 12औँ महाधिवेशनबाट अहिले उल्टो छ, 85% चाहिँ काङ्ग्रेस छ, 15% चाहिँ कम्युनिस्टहरू छ।
ओके, तर तपाईँ अहिले चाहिँ गगन थापासँग निकै टाढा हुनुभएको छ होइन? मतलब अब सक्नु सकेन
टाढो होइन, उहाँको व्यवहारले मैले टाढो गरेँ हो।
भनेको सभापति तपाईँलाई रामेछापबाट हटाएपछि टाढा हुनुभयो,
त्यो होइन, मलाई त्यो मात्र होइन, मैले भने 3 महिना पर्खिदिनुपर्छ।
टिकट नदिएर, त्यो दुईटा कारण त रह्यो।
सुन्नु न, कुलमान घिसिङले 4 महिना चाहिँ कुलमान होइन सुन्नु न, कुलमान घिसिङले 4 महिना नेपाली काङ्ग्रेस पार्टी लिएर नेकपा एमाले लडिदिएको भए आज कुलमान घिसिङ नेता हुन्थ्यो?
त्यो त कहाँ गगनले गरे हो त? त्यो त देउवाले गरे हो नि,
सुन्नुहोस्, नेता हुँदैन थियो। यस्तै तपाईँको 4 महिना पर्खिँदाखेरि पर्खे भए कुलमान आज नेता हुँदैन थियो, उज्यालो पार्टी नेता हुँदैन थियो। कुनै एउटा सुन्नु न, कुनै पार्टीमा गएर चुनाव लड्थ्यो होला वा अथवा नेपाली काङ्ग्रेसमै आउँथ्यो होला।
नेता बनाइदियो होइन? मन्त्री भइसक्नु पर्यो उहाँ त,
सुन्नु न, एउटा कुरा, उहाँ चाहिँ भोलि माओवादी भन्नुहुन्थ्यो होला, उहाँलाई माओवादीबाट चुनाव लड्थ्यो होला। तर लखड्दाखेरि के भयो त भन्दाखेरि ऊ 3टा मन्त्री एकैचोटि पायो।
नेता भयो
मैले जानुहोस् भनेर अनुरोध गरेँ हो, जानुहोस् भनेर। अर्को मैले भन्नु खोजेँ त्यस्तै कुरा, गगन थापाले 3 महिना पर्खिदिएको भए पुस गइहाल्थ्यो, माघ र फागुन पर्खिदिएको भएदेखि त चैतमा त कमसेकम यो निवेद गरेको त गगन थापालाई त तपाईँको तेरो भोट चाहिँदैन भन्दाखेरि गगन थापा पार्टी सभापति 2/3 मतले गगन कुमार थापा सभापति हुन्थ्यो भने हुन्थ्यो होइन।
हुन्थ्यो। ओके, अब अर्को विषयमा गएँ म। अब यो सरकारको चाहिँ 100 दिन पुग्न लागेको छ होइन? यो 100 दिनका बिचमा सरकारलाई चाहिँ बालेन्द्र शाह 35 वर्षको 36 वर्षको चाहिँ युवा प्रधानमन्त्री हुनुहुन्छ होइन? कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँ सरकारलाई?
म यो सरकारको अलिकति तपाईँलाई मैले कुरा साँच्ची कुरा गर्दाखेरि सुन्नुहोस्, म यो 20 जना उहाँहरू मान्यहरू हुनुहुन्थ्यो।
सटिकमा है, सटिकमा।
अब त्यो 20 मध्येमा उपसभामुख 21 मध्येमा रविजीको सस्पेन्ड भएको थियो, उपसभामुख अब पद मान्यबाट उतापट्टि गएर उपसभामुख भएको थियो। तर 20 जना टोलीसँग चाहिँ मेरो हाउसमा असाध्यै राम्रो मिल्ने, म यो टोलीसँग गएर के मैले यो टोलीसँग राम्रो होस्, मैले त्यो बेला मैले भनिदिएको थिएँ।
भनेको कङ्ग्रेसको भन्दा नि उता राम्रो सम्बन्ध।
79 होइन राम्रो होइन, 79 सालमा खोलेको पार्टी आज राष्ट्रिय पार्टी भएर 21वटा आइसक्यो। आज हामी र नेकपा एमाले हामी चाहिँ पार्टी खोल्दाखेरि हालत यसरी चाहिँ यो व्यवस्था छ भने मैले हाउसको त्यो दिन पनि बोलेको थिएँ। म यिनीहरूसँग राम्रो नै, मसँग उनीहरूसँग असाध्यै मसँग उहाँहरूसँग मेरो मान्य हिसाबमा म आइहालेँ।
ठिक छ, थियो। अब यता जाउँ, सकिने
त्यस पछाडि सुन्नुहोस्, पहिलो नम्बरमा कुलमान घिसिङ हटाउनु भयो चैत 11 गते, फागुन के अरे वैशाख 10 गते मलाई हटाउनु भयो। त्यसपछि तपाईँको चाहिँ बहादुर सिंह लामा हटाउनु भयो। त्यसपछि अन्त्यमा आएर चाहिँ तपाईँको चाहिँ
इन्दिरा राणा मगर कुरा गर्नुहुन्छ।
इन्द्र राणा मगरलाई चाहिँ तपाईँ महाभियोग लाउने भनेर चाहिँ ल्याएर आयो। मैले पार्टीभित्र लफडा गरिदिएँ, म सही गर्दिनँ भनेर चाहिँ मैले चाहिँ कागज सागज फालिदिएपछि अनि मलाई साथ कसले दिनुभयो? डाक्टर शेखर कोइरालाले मलाई साथ दिनुभयो। हामीहरूले करिब 25, 22, 24 जना जतिले सही नगरेपछि इन्द्र राणा मगर चाहिँ उपसभामुख बस्यो। अनि त्यो हिसाबले मैले चाहिँ यो पार्टीले राम्रो होस् भन्ने थियो।
ठिक छ,
राम्रो त राम्रो, अहिले असाध्यै ठुलो राम्रो भएको छ।
राम्रो भएको छ। अब सरकारमा छ,
तर म उहाँलाई म सुन्छु, उहाँहरूले के भन्छ, राम्रो काम गर्नुहोस् भन्छु र म उहाँलाई एउटा स्वागत के गरिदिन्छु।
अहिले कहाँ छ सरकारले?
अब नेपाली काङ्ग्रेसले पहिलो पार्टी भएर नि संविधान लेखे हो,
तर गगन कुमार थापा अस्ति भन्दै हुनुहुन्थ्यो हामी नेपाली कङ्ग्रेसलाई पहिलो पार्टी बनाउने हो बनाउने हो, तर तपाईँहरूको खुट्टा काटेर होइन, हामी हाम्रो फोहोर मैला फालेर हो, हामी
हाम्रो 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 फोहोर मैला फालिगयो नि। म जस्तो जित्ने मान्छेलाई टिकट नदिने, राम्ररी जस्तो जित्ने मान्छेलाई टिकट नदिने, शेरबहादुर दाईले चाहिँ 48 सालदेखि लगातार जितेको मान्छेलाई टिकट नदिने, वीरबहादुर बोलाएर चाहिँ तपाईँको डोटीको मान्छे आएर चाहिँ धनगढी आउने, धनगढीमा जित्ने मान्छेलाई टिकट नदिने, तपाईँको चाहिँ आएर चाहिँ यस्तै यस्तै मान्छेलाई त्योभन्दा फोहोर कति फाल्ने उसले?
त्यही फोहोर,
अब उसले फोहोर बोक्छ अब, होइन होइन फोहोर फाल्ने होइन कि उसले फोहोर बोक्छ।
त्यही त फोहोर तपाईँहरूलाई फोहोर सम्झिनु भएको छ, फोहोर फाल्नुभयो
अब कति फोहोर बोक्छ हेरौँ न नि, यो देश छोटो छ के।
सरकार। यो अब यो बालेन्द्र नेतृत्वको सरकारले अनि यो तपाईँलाई के आशा छ?
म यो सरकारलाई म सरकारलाई कुरा गरिहालेँ
देश अब बन्दैछ, देश अब एउटा सुनौलो बिहानी चाहिँ उदाएको छ, देश अब चाहिँ केही न केही हुन्छ भन्ने आशा छ तपाईँलाई?
होइन, म त्यही कुरामा आएँ। अब यो सरकारले यो अहिलेको हाम्रो युवा रासपा युवा 60 वर्ष कोही कटेको छैन मान्नेहरू पनि, यो युवा साथीहरू सुन्नु न, मैले भने त्यही त, यो टिमले यो देशलाई बनाउन लागि राम्रो काम गर्नुहोस् भनेर उहाँहरूलाई शुभकामना दिने हो।
सटिकमा सटिकमा सबैभन्दा बुढो त 50 वर्ष 51 वर्षको स्वर्णिम अघि,
म योलाई एउटा स्वागत पनि गर्छु। मैले अघि नै भने नेपाली काङ्ग्रेसको नेतृत्वमा, स्वर्गीय सुशील कोइरालाको नेतृत्वमा संविधान बनिएको छ। अब के बनिएको छ? प्रदेश चाहियो भनेर चाहिँ तपाईँको चाहिँ यो चाहिँ प्रदेशहरू बाँडफाँड मान्नेहरू चाहियो भनेर चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा यो संविधान बनिएको छ। मैले त्यो संविधान विरोध गरेँ होइन, तर जुन अस्ति चाहिँ उठाउनु भयो नि कुरा चितवनमा प्रदेश खारिज गर्नुपर्छ भन्ने कुरा उठाउनु भयो, त्यो कुरालाई म रासपाको प्रधानमन्त्री, सम्मान्य प्रधानमन्त्री बालेन शाहलाई, रवि लामिछानेलाई, पुरा 182 जना सांसदलाई म चाहिँ स्वागत गर्छु, प्रदेश खारिज गरिदिनुपर्छ। यो गर्यो भने धेरै माथि यो देश भ्रष्टाचारीबाट जोगिन्छ, यो देशको चाहिँ तपाईँको चाहिँ खर्चबाट चाहिँ फ्युल खर्चबाट जोगिन्छ।
त्यो तपाईँलाई पनि अनुभूति भएको छ है?
अब यो देश बनाउन लागि यो साँच्ची रासपाले राम्रो काम गर्ने पनि प्रदेश छोडिदिनुहोस्, विरोध आइहाल्छ नि, विरोध त खान पाउने मान्छेले यो प्रदेश काट।
भनेको प्रदेश चाहिँ घाँडै भएको है,
तपाईँहरू हामी भन्छु नि, बागमती प्रदेशको कुरा गर्दाखेरि
त्यहाँ डिटेलमा जाउँ अब, किनकि
हामी यहाँनिर कर्मचारी बाहेक, राजनीति गर्ने बाहेक, हेटौँडा काम परेको मान्छेकोमा जाँदाखेरि प्रत्येक वर्षमा 3 करोड तेल खान्छ। तपाईँ त्यो तेल खर्च हुन्छ हाम्रो चाहिँ 13वटा जिल्लाको मान्छे, 13वटा जिल्लामा कहाँको मान्छेलाई फाइदा छ? एउटा मकवानपुरकोलाई फाइदा छ, अलिकति चितवनतिरकोलाई फाइदा छ, अरू त सबै छ नि। खर्चको हिसाबमा यो देशमा सबभन्दा ठुलो खर्चको हिसाबमा प्रदेश खारिज गर्न लागि मैले चाहिँ आज यो टेलिभिजन AP1 मार्फत मैले बोलिदिएछु। मेरो पार्टीको निर्देशन नै होइन, मेरो समूहको अब पार्टीको त के पार्टी, अब गगनको पार्टीबाट त म भइ छैन अहिले होइन। अब म गगनको पार्टीमा त मलाई निकाले मान्छे किन त्यसको पार्टीमा हुन्छु र म होइन।
अहिले त हुनुहुन्छ नि पार्टीमै,
पार्टीमा अब सुन्नु न, होइन सम्बोधन त सुन्नु न, यस्तो छ हिमालजी, सम्बोधन त अब तपाईँले मैले काङ्ग्रेसको अब मैले अहिलेसम्म त छोडेको छैन नि होइन।
नेपाली कङ्ग्रेसको नेता भनेर सम्बोधन गरेँ फेरि मैले कि सच्याउनुपर्छ यसलाई? त्यही त हो, त्यही त।
त्यो हिसाबले अहिले गगनको पक्ष म छैन, तर यो देशको बनाउन लागि यो रासपाले म पार्टीको तर्फबाट होइन कि मेरो व्यक्तिगत तर्फबाट म चाहिँ यो प्रदेश खारिज गरेकोमा चाहिँ म चाहिँ त्यो कुरा सुन्ने साथै म चाहिँ मेरो छाती चाहिँ तपाईँको चाहिँ ठुलो भएर भइरहेको छ
रासपालाई रासपा व्यक्तिगत सहयोग गर्नुहुन्छ। ओके, रासपाले देश बनाउँछ भन्नेमा कति पर्सेन्ट विश्वास?
होइन।
50, 60, 70?
यस्तो छ, अब अहिले 100 दिन नकटिकन अब अहिले रासपाले बनाउँछ भन्ने कुरो म विश्वास गर्दिनँ।
100 दिन कटो समीक्षा गरौँ न,
सुन्नु न, संविधान छ अहिले यो पनि पर्दैन। जस्तै तपाईँको चाहिँ 64मा माओवादीले नि धेरै सिट ल्याएर झन्डै दुई तिहाई बहुमत ल्याएर एक वर्ष पछि छाल्लो छुल्लो भएको छ।
हुन सकियो समय।
यो रासपा छाल्लो छुल्लो नहोस् भन्ने म शुभकामना दिन्छु।
हस्, कार्यक्रममा आइदिनुहोस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल यहाँलाई जुन मलाई हिमालजी तपाईँले बोलाएर AP1मा मलाई जुन कार्यक्रम दिने मौका दियो, मेरो अहिले पनि जहाँ जहाँ बोलेको छ लाख लाख, 10 लाख, 11 लाख, 5 लाख, 6 लाखले जुन हेरिरहेको छ, विदेश स्वदेश सबैले मेरो आदरणीय दाजुभाइ दिदीबहिनी आमाहरूले हेरिरहेको छ, यो AP1मा पनि सबैले हेरेर सेयर गरिदिनुहोस् भन्ने कुरो म भगवान् पशुपतिनाथ र बुद्ध भगवान्सँग प्रार्थना गर्छु। धन्यवाद। जय नेपाल।
हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता, पूर्व ऊर्जा राज्य मन्त्री पूर्णबहादुर तामाङ कान्छाराम। उहाँसँग हामीले समसामयिक विषय, नेपाली कङ्ग्रेसभित्रको आन्तरिक विषय, सरकारका काम कारबाही लगायतका विषयलाई केन्द्रमा राखेर छलफल गऱ्यौँ। कार्यक्रमको समय पनि सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।